प्रत्येकचोटि चाहिँ राप्रपा चुकिरहेछ क्या। यसपालि चाहिँ नचुकोस् भन्ने हाम्रो चाहिँ प्रार्थना हो। अनि उनीहरूले को भन्दा बालेनले राजा ल्याइदिन्छ भन्ने, प्रधानमन्त्रीसँग जुधाएर राख्ने शक्ति उसँग छ, उसको पछाडि छ भन्ने कुरा बुझ्नु पर्यो क्या।
रहेछ।
राजालाई उसले म तँभन्दा खतरा भन्ने देखाउनु खोजे होइन।
कहिले पनि राज संस्था बचाउने भनेकै महाराज सरकार ज्ञानेन्द्र विक्रम
अनि त्यो महाराज ध्यान सरकार भनेको को त?
रमेश लामिछाने परिवर्तन पर्यो होला अथवा सरकारले उसलाई चाहिँ प्रतिशोध साध्यो होला, त 4 अरब चाहिँ खोइ त फेरि भुटवाला गाडी खोज्दा खोज्दा 3 घन्टा लाग्यो भने उसलाई पब्लिसिटी स्टन्ट कति चाहिएको रहेछ।
प्रतिशोध साध्यो होला। खोइ त यो 24 गतिको कुरा होइन, 24 भागको कुरा
जेलबाट नआएको भए यत्रो कैदी फरार हुँदै हुँदैन।
होइन,
राजाको नाम लिएर भोट पनि माग्नु परेको छ, तर त्यही राजाले भनेको जब चुनाव चाहिँ नगर भनेर भन्दाखेरि चाहिँ त्यस्तो विरोधाभास छ नि त,
5वटा 10वटा सिटले राष्ट्र संस्था कसरी फर्केला
अब राप्रपाको लागि पनि एउटा ठुलो अवसर हो यो।
हो त?
उसले भोलिको दिनमा चाहिँ अब हामी चुनाव बहिष्कार भन्यो भने अरू दललाई पनि बाटो खुल्छ, होइन?
सजिलो हुन्छ भन्ने कुरा।
सबैले मौका हेरिरहेको छन्, कोही पनि इच्छुक छैन यो चुनावमा जान।
अहिले लगभग 20 वर्ष गरिसक्दाखेरि पनि कन्स्टिट्युसनल क्राइसिसमै छ। चुनाव गरेर एउटा नयाँ पार्टीलाई जिम्मा लगाएर चाहिँ या कुनै नयाँ आउने शक्तिलाई पक्षलाई जिम्मा लगाएर चाहिँ टार्ने कोसिस भइरहेछ।
न खतरा इन्जिनियर, न खतरा आर्किटेक्ट, न इन्टेलेक्चुअल, त्यो केही पनि होइन नि।
न इन्टलेक्चुअल फेरि छैन।
पहिला त बालेन भन्ने चिनै छैन नि, त्यो किन प्रोजेक्टेड गर्यो भन्ने मलाई त्यो बेला शङ्का लागिसक्यो। अनि उसले चाहिँ के भने सोध्दै हजुरले भेट्नुपर्छ, जसरी पनि भेट्नुपर्छ बालेनलाई, बालेनलाई यसो अगाडि बढाउनुपर्छ भन्ने। 12 बजी अगाडिकोमा जानु पऱ्यो भने चाहिँ 5 बजे समिति, राष्ट्रिय समिति भन्ने कुराहरू होइन, पेनेट्रेट भइसकेको छ इन्टरनेसनल चाहिँ फोर्सेसको होइन। राष्ट्र संस्थाप्रति आस्था राख्नेले बहिष्कार गर्यो भने हामी सिधिहाल्छौँ नि भन्नुभयो क्या। तर मलाई त्यहाँ यसो जवाब फर्काउन पनि मन लागेन
राप्रपाले हाम्रो मुद्दा, हाम्रो एजेन्डालाई लिइदिने हो भने त हामी नै राप्रपाको झन्डा लिएर घर दैलो गरेर आउँथ्यौँ।
हो त। अब उसले यो कुरा खोल्नु हुने हो कि होइन, मैले त प्याचै भनिदिइहालेँ, सरी है। स्पष्ट रूपले चाहिँ त्यो तिमीहरू नजाऊ भने होइन त, सरकारको चाहिँ
हो,
हो, मानौ यो राप्रपाले चुनाव बहिष्कार गर्यो, त्यो भयो भने ठाउँमा चाहिँ राप्रपाको फेरि हाइट आउने पनि चान्सेस छ।
भावना त्यो होइन त। सरकारको सम्बोधन आज क्या धेरै कडा छैन।
मैले त्यो भन्न लागेको फेसियल एक्सप्रेसन नै अलिक फरक देखाएँ कि
ल म मात्रै भने होइन।
नमस्कार, आज हामी छौँ धापासी हाइट हाम्रो श्रद्धेय दाई सोमविक्रम सिंह दाजुको घरमा र आज हामी 1 2 3 4 5 6 छजना बसेर 7जना क्यामेराम्यान सहित बसेर चाहिँ 75th anniversary हाम्रो नेपालको प्रजातन्त्र दिवसको र आज महाराज धिराज सरकारको वक्तव्यको पनि अलिअलि कुराकानी गर्नेछौँ र भोलिको जुन प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा हामी अलिकति छलफल गर्नेवाला छौँ।
उहाँलाई पनि भन्नुहोस्
फर्स्ट अफ अल
हामीले रेकर्ड गर्दा चाहिँ अब भोलि भयो, भोलि आउने भन्दाखेरि त भोलि नै भइहाल्छ।
ठिक छ, फर्स्ट अफ अल करेक्ट होइन त?
आज
फर्स्ट अफ अल हामी सोम दाईसँग केही कुरा गर्न चाहन्छौँ। दाई, आजको जुन मन्तव्य छ त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हुन त अब वक्तव्यबारे छलफल गर्नु बसेको त होइन, तर अब इन्भाइरोमेन्ट त्यस्तो क्रिएट भयो होइन, चिया गफ गरौँ, भेटघाट गरौँ।
तपाईँको रियाक्सन,
अब कसरी लिनु भन्दा अब बारम्बार भारत सरकारको विभिन्न चाहिँ भनौँ न पृथ्वी जयन्ती, प्रजातन्त्र दिवस, नयाँ वर्ष, दसैँ, यस्तै यस्तै पर्व चाड समय मिलाएर चाहिँ सम्बोधन चाहिँ आइरहेको हुन्छ। र प्रत्येक सम्बोधनमा चाहिँ एउटा न एउटा मेसेज चाहिँ हुन्छ। त्यो मेसेजलाई चाहिँ हामीले क्यारी गर्नु नसकेको हो कि जस्तो लाग्छ प्रत्येकचोटि आएको जुन मेसेज चाहिँ सम्बोधन छ नि। अब यसपालि चाहिँ खास त अब हामी राष्ट्रिय सरोकार मञ्चले चाहिँ सायद सबैभन्दा पहिला नै चुनाव बहिष्कार भनेर चाहिँ हामीले वक्तव्य दिइसकेका छौँ। यो चाहिँ विगत संविधान सभाको चुनावदेखि नै हो, कन्टिन्युसनै छ। त्यसमा चाहिँ अब विभिन्न समयमा त्यसको तारतम्य हेरेर त्यो समय अनुसार समय सापेक्ष बनाएर चाहिँ हामीले वक्तव्य दिइरहेको हुन्छ। त हामीलाई खड्केको चाहिँ देशै हो है, देशै भड्कालाउनु नजाओस् भन्ने त हो के हो र। अन्त भारत सरकारको पनि त्यही आउँछ। हामी त्यही कारण चाहिँ हामी राजा राष्ट्रवादी शक्ति भएको हुनाले हामी पनि राष्ट्रवादी होइन, राष्ट्रप्रति आस्था राख्ने, विचार राख्ने र राष्ट्रप्रति मोह भएको राष्ट्र संस्था नै देशको चाहिँ अभिन्न अङ्ग, राष्ट्रियता र राष्ट्र जय भन्ने हामी एउटा चाहिँ समूह छौँ।
राष्ट्रिय सरकार मञ्च नेपाल र अब अहिले त हाम्रा दाजुभाइहरू, मित्रहरू है, पत्रकार बन्धुहरू पनि हुनुहुन्छ। अब यसलाई कसरी ल्याउँ भन्दाखेरि अब मैले अहिले बहिष्कारको कुरा गरेँ हाम्रो, तर यो राष्ट्रिय सहमति होइन, राष्ट्रिय सहमति
हजुर हजुर, वक्तव्य नै निस्किएको कुरा चाहिँ राष्ट्रिय सहमति हुनुपर्छ भन्ने कुरा हो।
त्यसपछि मात्रै चुनाव भनेको छ नि होइन। हामीले चाहिँ कडा रूपले बहिष्कार भन्यो, भारत सरकारको चाहिँ अलिकति सफ्ट भर्सन आएको छ भनौँ न, बहिष्कारै नभन्ने पनि। र यसलाई चाहिँ त्यो विचारलाई मनन गर्ने, त्यो सम्बोधनलाई मनन गर्ने भने राप्रपा नेपालले, राप्रपाको अहिले नेपाल त राप्रपाले चाहिँ हामीले जस्तै अब भोलि नै बैठक बसेर चुनाव चाहिँ कुन हिसाबले कुन चाहिँ मुद्दा लिएर हुन्छ, चुनावलाई चाहिँ अब उनीहरूले चाहिँ बहिष्कार गर्नुपर्छ। सरकारको त बहिष्कार भन्ने त सहमति हो, बहिष्कार गरेपछि मात्रै सहमति हुन्छ जस्तो मैले बुझेको चाहिँ, अब मैले त्यो हिसाबले बुझेँ।
सहमति हो।
अब खोइ अब साथीहरूले पनि कस्तो रूपले बुझेका त्यो हिसाबले बुझ्यो होला।
यो क्वेसन हाम्रो धीरज दाईलाई पनि।
होइन, बुझाइ एउटै छ। अब हाम्रो अग्रजले यो कुरालाई चाहिँ हामीलाई डे वानबाट यो सबै घटनावस्तु परिस्थिति चाहिँ आज सर्फेसमा आउनु अगाडि गर्भमा रहने बेला नै अब अध्यक्षज्यूले चाहिँ हामी सबैलाई यो कुराको बटम लाइन उहिले दिनुभयो। त्यतिखेर हामी क्यारिड अवे पनि भयौँ कतिजना हामीहरू भित्रैबाट। यद्यपि यो मुद्दा नै चाहिँ फर्स्ट प्रायोरिटीको रूपमा देखेको छु। म यहाँभन्दा धेरै के बोल्दिनँ, म सुन्छु। अलरेडी अब छँदैछ दाइको अब यो फर्स्टमा आएपछि।
ठिक, अब जुन राष्ट्रिय सहमति भन्ने कुराको शब्द व्याख्या निस्केको छ, त्यो राष्ट्रिय सहमतिलाई चाहिँ कुन टाइम फ्रेमको सहमति या कुन मोडालिटीको सहमति या कुन तपाईँको पेरिफेरीको चाहिँ सहमतिमा चाहिँ हामी लिन सक्छौँ नेपाली जनताले भन्ने क्वेसन चाहिँ यहाँहरू अराइज हुन्छ।
त्यो हुन्छ। एउटा सर्वप्रथम त केमा जानु पर्यो भने भारत सरकारको विभिन्न समयमा राष्ट्र र राष्ट्रियता चुकेको आज पनि बुँदागत रूपले यो भएन भनेर चाहिँ विभिन्न त्यतै त्यो पोइन्ट आउट त छ नि, प्रब्लम्सको पोइन्ट आउट छ क्या।
पहिला नै प्रब्लमलाई उहाँले पोइन्ट आउट गर्नुभएको छ।
त what will be the solution भन्ने कुरा we need to find it out. The problem is already there. त केमा भने प्रत्येक सम्बोधनमा प्रब्लम छ क्या। त्यो नभएको जस्तै राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, जनता, शिक्षा, शान्ति होइन। हामीले छोडेको, हामीले राजगद्दी त्यागेको जुन कारण थियो, तर भनौँ न एउटा चाहिँ सल्युसन देखाइबक्सा छ क्या। हामीले राजगद्दी चाहिँ यो कारणले त्याग्यौँ, त्यहाँ there is solution छ भन्नेको हिसाबले त्याग्यौँ, तर त्यहाँ सल्युसन भन्दा पनि प्रब्लम क्रिएट भयो भन्ने कुरा त बारम्बार सरकारबाट भन्नुभएको छ। अब अहिलेको ठ्याक्क अहिलेको भन्ने हामी 12 बुँदे, अघि पनि हामीले यसो कुरा गर्दा 12 बुँदे अगाडिकोमा जानु पऱ्यो भने चाहिँ 5 बुँदे समिति, राष्ट्रिय समिति भन्ने कुराहरू होइन, सहमति भन्ने कुराहरू अब फेरि त्यहाँनिर हामी फर्किन बाध्य भएको छौँ कि 5 बुँदेमा। तर मैले 5 बुँदेको कुरा गर्दा गर्दा 5 बुँदेको पछिको चाहिँ राष्ट्रिय सरकार मञ्च के थियो भने राजासहितको गोलमेज सम्मेलन भन्ने थियो हाम्रो एउटा त्यो बेलाको चाहिँ अभियान होइन। राष्ट्र 62-63 लगत्तै र 62-63मा राष्ट्रिय मुक्ति अभियान भनेर आयौँ हामी।
65देखि नै
किनभने अब व्यभिचारी, अत्याचारी, आतङ्ककारी, यो भ्रष्टाचारी, अब यो भनौँ न यो ढुकुटी फोडुवाहरूदेखि लिएर अब यो भ्रष्टाचारदेखि सम्पूर्ण यो अराष्ट्रिय तत्त्व, देशद्रोही, राष्ट्रघाती भन्ने यो विभिन्न छ नि यो नराम्रो चाहिँ नकारात्मक योहरू, त्यसबाट चाहिँ नेपाललाई मुक्त बनाउनुपर्छ भनेर राष्ट्रिय मुक्ति अभियान चलाएका थियौँ। त्यो षटकोण थियो हाम्रो त्यो बेलाको चाहिँ एउटा के भन्छ त्यो लोगो, रेड कलर्सको चाहिँ निलममा रेड कलर्सको लोगो थियो होइन। षटकोण भने त खास हामी जहिले पनि विद्यामै गएको छौँ क्या, फेरि ज्ञानमै गएको छौँ होइन। षटकोण भने त विद्याको हो भने त प्रतीक हो नि भनौँ न। त्यो समयपछि ठ्याक्कै लगत्तै हामीले के बुझ्यौँ भने त्यो राष्ट्र पुनर्स्थापना भनेर मान्छेहरू आयो क्या। हामीले पुनर्स्थापनालाई पनि हामीले चाहिँ स्थापित गर्ने खोज्यौँ राज संस्था। तर हाम्रो मान्यता के भने राज संस्था गएको छैन, राज संस्था यहीँ, राज संस्था गएको होइन कि राज संस्था चाहिँ अहिले चाहिँ पज भएको अवस्थामा मात्रै भन्ने हाम्रो सोचाइ।
निलम्बित मोडमा थियो
त्यो भएर हामीले चाहिँ पुनर्स्थापनालाई हामीले त्यति फोकस गरेका थिएनौँ। तर हाम्रो फोकस चाहिँ कहाँ थिएन, गोलमेज सम्मेलन के, राजा सहितको गोलमेज सम्पूर्ण शक्ति राष्ट्रिय सहमतिको लागि।
राष्ट्र सहमतिको लागि
ठ्याक्क अहिले चाहिँ मलाई त्यो भान भएको यस कस्तो भने नि, शाहको जुन हुकुम छ नि, फेरि पनि फेरि गोलमेज सम्मेलनमा जानुपर्छ कि भन्ने मेरो चाहिँ त्यो स्ट्राइक ब्याक भयो क्या। अब यो नै ठिक हो कि भन्ने कुरा। तर अब अहिलेसम्म हामी त निर्गोल त नि साधारण छलफल गोठे गफ भनौँ न, गोठे गफ जस्तो हो
छलफल गफ, तर यसबाट केही न केही चुरो कुरो निकाल्न सकिन्छ कि भावी पुस्तालाई पनि हामीले कुनै न कुनै डिरेक्सन दिन सक्छौँ कि भन्ने कुरा।
डेफिनेटली।
जसरी तपाईँले भन्नुभयो, जसरी 62-63मा चाहिँ एउटा सिचुएसन बनेको थियो जहाँ चाहिँ राज संस्था चाहिँ निलम्बित मोडमा थियो, त्यसको बाहिरगमन भन्नेको एक्सेप्टेन्स त्यति थिएन, किनकि एउटा रुट गाडीको पावर स्ट्रक्चरको रूपमा चाहिँ रोयल हाउसबाट थियो। अहिले लगभग 20 वर्ष गरिसक्दाखेरि पनि कन्स्टिट्युसनल क्राइसिसमै छ। अहिले चाहिँ कन्स्टिट्युसन चाहिँ निलम्बित मोडमा छ भनौँ न, ल चाहिँ एउटा निलम्बित मोडमा छ, तर चुनावबाट चाहिँ निकास, चुनाव गरेर एउटा नयाँ पार्टीलाई जिम्मा लगाएर चाहिँ या कुनै नयाँ आउने शक्तिलाई पक्षलाई चाहिँ जिम्मा लगाएर चाहिँ टार्ने कोसिस भइरहेछ। त्यसबाट पनि अर्थ लाग्दैन। फेरि एकचोटि हामी त्यही जाउँ, त्यही सम्झौताको मोडमा एकचोटि पुगौँ र एउटा गोलमेज सम्मेलन र राष्ट्र सहमतिको चाहिँ पाटोलाई हामी खोतालौँ भनेर भन्ने कुरा।
अब यस्तो हुन्छ, अब यसलाई गिजल्न प्रयास पनि गर्लान् मान्छेहरूले होइन, गिजल्न त प्रयास भइहाल्छ नि। अब यो पेनिट्रेट भइसकेको छ इन्टरनेसनल चाहिँ फोर्सेसको होइन, अब पेनिट्रेट भएको देश राजनीति अब जे पनि, अब हाम्रो सामाजिक परिप्रेक्ष्यहरू, आर्थिक परिप्रेक्ष्यहरू, धार्मिक परिप्रेक्ष्यहरू, राजनीतिक परिप्रेक्ष्यहरू, सबै परिप्रेक्ष्य हेर्दाखेरि त सबै पेनिट्रेट भइसकेको छ क्या यो देशमा। अब हुन त गिजोल्न त प्रयास हुन्छ नै, तर हामीले के गर्नु पर्यो भने सर्वप्रथम त मैले अब हुन त मैले त्यो पत्ता फाले होइन, सारको उसमा चाहिँ मैले पत्ता फाल्ने कुरा पनि भएन। राष्ट्रिय सहमति नै हो। राष्ट्रिय सहमति कुन रूपमा हुन्छ भन्ने कुरा अब हामी जानु पऱ्यो होइन। राष्ट्रिय सहमति कसरी हुन्छ, के हुनु पर्यो, राष्ट्रिय सहमति त गर्ने कसरी गर्ने भन्ने कुरामा।
यसको मोडालिटी कस्तो हुन्छ, कुन कुन कुरामा सहमति गर्ने,
तर सर्वप्रथम मलाई चाहिँ राष्ट्रिय सहमति कसरी हुन्छ भन्ने लाग्छ भने चुनाव हुनु हुँदैन प्रष्ट रूपले भन्ने कुरा। हाम्रो त बहिष्कार भन्ने कुरा हाम्रो आजभन्दा 2 महिना 3 महिना अगाडि नै हामीले त्यो चुनावको घोषणा हुने बित्तिकै कति हो, चुनाव घोषणा हुने बित्तिकै हामी झट्टै हामीले चाहिँ त्यो विज्ञप्ति फालिदिइहाल्यौँ होइन।
पहिलेदेखि
हामी पहिलो हुन नम्बर 1 हुन फाले त होइन, फेरि हाम्रो के हो त, what's our school of thoughts भन्ने कुरा फाले हो कि हाम्रो स्कुल अफ थट्स यही हो भन्ने कुरा। हुन त हिजो अब कुरा निकाल्न मिल्छ कि मिल्दैन। कमल थापा दाई पनि आउनु भएको थियो यसो चुनाव प्रचार प्रसारमा, ट्याक्कै भेट भयो। अनि उहाँ त अब यही क्षेत्रबाट लड्दै हुनुहुन्छ, भोट दिनु पऱ्यो भाइ, अब यो सबै भने दाइ हाम्रो त सङ्गठनको त बहिष्कार छ भने राज संस्थाप्रति आस्था राख्नेले बहिष्कार गर्यो भने हामी सिद्धिहाल्छौँ नि भन्नुभयो क्या। तर मलाई त्यहाँ यसो जवाब फर्काउन पनि मन लागेन होइन, किनभने अब आफूभन्दा सिनियरलाई अब त्यो माहौलमा के चाहिँ डिबेट गरिरहनु भनेको। तर भोट मैले एक्लै भोट दिएँ र कमल थापा दाइले जित्नु भयो। अनि 10वटा पनि चाहिँ
सिट आयो।
सिट आएन भने अनि त्यो के हो, त्यो राज संस्थाको नाममा ढोक्सो मात्रै थापे जस्तो भयो नि। कहिले पर्ला र माछा भनेर त मजाले पर्ला कि भ्याएको त पर्ला कि भनेर त ढोक्सो खोलामा त्यो ढोक्सो थापे जस्तो गरेर चाहिँ त राज संस्था त फर्किँदैन नि। त्यो 5वटा 10वटा सिटले राज संस्था कसरी फर्केला? त्यही अब जस्तै सबैभन्दा मुख्य कुरा त के हो भने यदि राष्ट्रिय सहमतिमा जाने हो भने कमल थापा दाई त पूर्व अध्यक्ष हो, अहिले त राप्रपाबाटै हो। अन्त मैले दिपक सिंह, उहाँ दिपक सिंह भनौँ न मेरो काकै हो नि त, अहिले यो इन्फर्मल टक हो, म किन उहाँलाई सम्बोधन काकै भनेर भन्नु, उहाँलाई पनि मैले प्रश्न भने, हजुरहरूले सरकारको वक्तव्य सुन्छ कि हुँदैन, सुन्यो भने त्यस कसरी मनन गरिबक्सेको छ भने।
राप्रपाका तमाम दिग्गज नेताहरू
अब अर्को धवल दाईसँग पनि मेरो कुरा भयो। हुन त धवल दाईलाई मैले हिजै फोन गरेर सरकारको सम्बोधनमा सायद निर्वाचन चाहिँ अलिकति मा नजाने अथवा बहिष्कारै त नभनौँ, एउटा चाहिँ शब्द चाहिँ आउँछ होला दाई भनेर कुरा गर्दाखेरि होइन, त्यो बुझेर भनौँ एकदम के अब हुन त मैले दाइलाई खिसियाएको पनि होइन, गर्दा पनि होइन, तर के भने नि उनीहरू त हामीभन्दा पुरानो राजनीतिज्ञ हो, सिनियर पनि हो, हाम्रो अग्रज पनि हो।
सिनियर।
अग्रजहरूले पनि हामीभन्दा पनि नबुझेको हो कि जस्तो लाग्छ क्या अहिले, कि बुझ्न प्रयास नगरे हो कि अथवा नबुझ्या हो कि साँच्चीकै धेरै बुझ्या हो कि त्यो राजाको मुद्दालाई खेलाएर बसिरहनु मात्रै हो कि होइन?
कि धेरै धेरै बुझ्या हो कि बुझ्या हो,
यसमा हजुरले यो भन्दै गर्दा चाहिँ मलाई के लाग्छ भने राप्रपा चाहिँ एउटा राजनीतिक दलको भूमिका मात्रै निर्वाह गरिरहेछ। उसले चाहिँ खास भन्यो भने हामी जतिजना नेपालको जनताहरू छ उसको भ्यालुलाई चाहिँ एड्रेस गर्न पनि सकेको छैन, बुझाइ नै छैन जस्तो लाग्छ कि। किन भन्दाखेरि जसले चाहिँ राज संस्थालाई र हिन्दू धर्मलाई नै एउटा चाहिँ अहिले उसको पार्टीको मेनिफेस्टोमा पनि एउटा मुख्य एजेन्डा बनाएर गइरहेको बेलामा ऊ आफै पनि स्योर छैन कि राप्रपाले राज संस्थालाई इस्टाब्लिस गर्छ या चाहिँ हिन्दू धर्मलाई चाहिँ फेरि गर्छ भन्ने कुरामा चाहिँ ऊ आफै कन्फर्म छ जस्तो लाग्दैन।
रिइन्स्टेट
एउटा राजनीतिक एउटा के भन्छ चुनावको लागि एउटा एजेन्डा मात्रै हो राप्रपालाई। भोलि साँच्चीकै राज संस्था इस्टाब्लिस हुने हो भने, रिस्टेट हुने हो भने त यसको मुद्दै सिद्धिन्छ। अनि के को लागि लड्छ?
सिद्धिन्छ।
हामीले पहिला पनि विगत हेर्ने भने देखिरहेको छौँ नि, जहिले पनि सदनमा एउटा कुरा लिएर ढिप्पी गरिरहने र भोलि मौका आउँदाखेरि चाहिँ आफै नै गएर चाहिँ मन्त्री पनि भइरहेका छन्।
होइन,
भोलि चाहिँ अपर्च्युनिटी पाउँदाखेरि
उप प्रधानमन्त्री मन्त्रीभन्दा ठुलो
उत्कृष्ट संविधान भन्न पनि त उहाँहरू कहिले चुक्नुभयो? हामीलाई सबभन्दा ठुलो धोका त संविधानलाई चाहिँ ल्याएर अनि त्यो
त्यहीँबाट भएको थियो नि है।
लेजिटिमेसी दिने हो,
संविधानको चाहिँ हिरोइफिकेसन चाहिँ कमल थापाजीबाट नै भएको हो नि संसदमा।
त्यही त उत्कृष्ट संविधान जुन भनियो नि, हुन त अब उहाँहरूले धेरै उ नगरौँ होइन, किनभने हाम्रो सहयात्री पनि, तर एउटा कुरा के,
हजुर
ठिक छ,
एउटा कुरा उत्कृष्ट संविधान भन्ने जो उहाँहरूबाट आयो नि, त्यो उत्कृष्ट संविधान त अहिले यिनीहरूले त्यागेछ नि त। अहिलेको सरकार जुन गठन भयो नि त, उनीहरूले त यो संविधानलाई त्यागे होइन, अनि त्यागे भनेपछि उत्कृष्ट कसरी भयो?
हो,
यो त
त्यस्तो रहेन,
होइन,
संविधानलाई लात दिएर अहिले यो गठन भएको सरकार हो नि त।
क्वेसनै रेज भयो भने अब यहाँ बोल्न हुने हो कि होइन?
होइन। जस्तो अहिले हामीले स्पेसल अकेजनमा त जहिले पनि दरबारबाट चाहिँ हामीलाई एड्रेस गरेर, नेपाली जनतालाई एड्रेस गरेर सधैँ सम्बोधन गर्छ। यो सम्बोधनमा कहिले पनि राप्रपाले चाहिँ कुनै पनि सम्बोधनलाई लिएर एड्रेस गर्ने जस्तो चाहिँ मैले पनि देख्दिनँ। अब हामी पनि एउटा आस्था राख्ने मान्छे, राप्रपाले हाम्रो मुद्दा हाम्रो एजेन्डालाई लिइदिने हो भने त हामी नै राप्रपाको झन्डा लिएर घर दैलो गरेर आउँथ्यौँ होइन। त्यो भएको भएर चाहिँ म चाहिँ के देख्छु भन्दाखेरि अब राप्रपाको लागि पनि एउटा ठुलो अवसर हो यो।
एक्ज्याक्टली।
हो त,
उसले भोलिको दिनमा चाहिँ अब हामी चुनाव बहिष्कार भन्यो भने अरू दललाई पनि बाटो खुल्छ होइन।
सजिलो हुन्छ भन्ने कुरा।
सबैले मौका हेरिरहेको छन्, कोही पनि इच्छुक छैन यो चुनावमा जान, किन भन्दा अहिले जनतासँग एउटा डर हो, जनतासँग डर मात्रै छ होइन।
सर्कमस्टान्सेस नै त्यस्तो छ।
होइन, this point to be noted है। किनभने राप्रपाले यदि है, मैले हरेकचोटि मेरो चाहिँ लेखमा पनि मैले उसमा पनि राप्रपाबाट अन्य दलले जहिले पनि आशा राखेको छ, मैले भने संविधान सभाको भाग एकमा, म आज प्रष्ट रूपले भन्छु, संविधान सभाको भाग एकमा विप्लव दाईसँग म बसेर कुरा गरेको यसरी के कुरा भयो भने त्यो के अरे ल भाइ राप्रपा चुनावमा जानु भएन, राप्रपा चुनाव नजाने बित्तिकै यहाँ चुनाव हुँदैन, संविधान सभा त्यतिकै भङ्ग हुन्छ, यो संविधान सभा भनेको विदेशीले लादेको भनेर 12 बुँदेबाट लडेर आएको हो नि शक्ति को, 12 बुँदेबाट लडेर आएको शक्ति भनेको त के अरे चाहिँ माओवादी हो।
माओवादी
माओवादीको त्यो विभिन्न सङ्घ संस्थाको एउटा चाहिँ उनीहरूको वर्गीय सङ्गठन के छ त्यो उसको संयोजक थियो कि कोअर्डिनेटर त्यो बेला विप्लव दाई। उसले मलाई ल अब उसले यो कुरा खोल्नु हुने हो कि होइन, मैले त प्याचै भनिदिइहालेँ, सरी है, निस्किहाल्यो, यो यथार्थ कुरा हो, इतिहासको कुरा हो।
यथार्थ बोल्न पर्छ।
ऊ पनि उसले चाहिँ के बुझाएको थियो भने यो विदेशीको 12 बुँदे हुने बित्तिकै 12 बुँदे भयो, यो त राष्ट्रघाती भयो, हामीले त यो ऊ त लडेर बस्यो बिचरा रोल्पा उसमा, उसलाई त यो बारे त ऊ त हिज अ वारियर नि होइन, ऊ त ब्याटल फिल्डमा भएको मान्छेलाई उसलाई त त्यसको बारे राजनीति बारे ज्ञानै थिएन, ज्ञान त थियो त्यस्तो भन्नु खोजे होइन हुन्छ, तर त्यो 12 बुँदे यहाँ हुँदैछ यस्तो हुँदैछ भन्ने कुरा त उनीहरू त त्यो लडिरहेको मान्छेलाई त थाहा हुँदैन नि।
सोल्डर
त्यो प्लानर्स र प्रोजेक्ट र प्लानर्स त अर्कै थियो त्यहाँ, उनीहरू त हतियार लिएर लड्ने मात्रै थियो राज्य विरुद्ध। त्यो बेला त्यो दाइले चाहिँ के गर्ने भने ओहो यो त 12 बुँदे, यो त विदेशी शक्ति रहेछ है, ओहो मैले पनि बल्ल म त झस्याङ्ग भएँ भन्ने हिसाबले हाम्रो यस्तै कुरा भयो। ल कमल थापालाई रोक्नु सक्छ भने ल भाइ तिमी गएर भन्नु पऱ्यो भने म I was the message carrier के, त्यो बेला मेसेन्जर क्यारियर भनौँ न। त्यो कुरा मैले फेरि यो खोल्नुहुन्छ कि हुँदैन फेरि खोलिदिएँ होइन, उसँग कुरा गरेँ क्या मैले, के अरे हाम्रो डाक्टर साहब के कोइराला के अरे होइन होइन शशाङ्कको दाइसँग, शशाङ्कसँग कुरा गरेपछि होइन शशाङ्क कोइराला त्यो बेला त यो वाज काइन्ड अफ पावरफुल नि।
लोहनी ए शेखर
अनि ल उनीहरूले चाहिँ गयो भने हामीलाई पनि यसप्रति शङ्का छ यो संविधान, किनभने काङ्ग्रेस पनि सशङ्कित थियो क्या त्यो बेला संविधान सभा भनेर होइन, किनभने संविधान सभा गरौँ भनेर 19 कति सालमा अरे 7 साल कि कति सालको एउटा म्यान्डेट थियो क्या संविधान सभा।
11 11मै होला,
संविधान सभाको उता 7 साल उनीहरूको जुन चाहिँ आएको थियो नि क्रान्ति भएपछि उनीहरूले त्यो बेला चाहिँ ल संविधान सभाको चुनाव गर्नुपर्छ भनेर राजा त्रिभुवनले भने अनि उनीहरूले नगरेको होइन।
7 साल पछि
त्यो त लास्टसम्म अस्ति पनि यो संविधान सभाकोमा काङ्ग्रेस त्यो बेला पनि सशङ्कित थियो क्या, ल तिमीले भन्न सक्छ भने म त्यो बेला गएर भनेकै हो, मैले त्यो बेलाको टप लिडर्सहरूसँग कुरा गरेकै हो। त्यो बेलाको टङ्क ढकाल दाई, देवीबहादुर सिंह, कमल थापा, त्यो बेला कुन्ती साई, अनि राप्रपामा अलिकति मोस्ट चाहिँ पपुलर एन्ड के अरे चाहिँ लिडर्स मध्येमा थिए नि।
हो
यिनीहरूसँग सबै कुरा भर्सन के आयो भने हाम्रो 100वटा सिट आउँछ भन्ने भर्सन भयो क्या उनीहरू त्यो बेला पनि है, 100वटा सिट आउँछ भने मैले के भन्ने थाहा छ, त्यो बेला सबै तिनीहरूले सुनेका छन्, हजुरहरूको 100वटा सिट त होइन, 25वटा सिट चाहिँ आउँछ। ल म चाहिँ ठुलो भगवानै सर मान्यो भने नि सोम भन्ने एउटा भगवान् छ, त्यसले 50 सिट दियो भने पनि 50 सिटले के लथर पटर लाग्छ भन्ने प्रश्न गर्ने मान्छे, किनभने कुरा गर्ने त मै थिएँ नि त, के लथर पटर, बरु संविधान बनाउने चाहिँ साँची हुन्छ हजुरहरू भने, आखिर साँची भयो नि, साँची भएपछि है।
हो नि।
सेकेन्ड भाग टूमा पनि त्यस्तै भयो है। अब एकचोटि चाहिँ जुन बेला चाहिँ संविधान बन्न लाग्यो नि, संविधान बन्न लाग्यो बेला मलाई ठ्याक्कै त्यो बेला ल कमल थापा चाहिँ सरकारमा गएन भने राप्रपा भनौँ कमल थापा नभनौँ भनेर मलाई विभिन्न नेताहरूले, फेरि त्यो बेला त काङ्ग्रेसका अर्का नेता, एमालेको नेता होइन, त्यो बेला एमालेमा त्यो के भन्छ हाम्रो राठोड उहाँ होइन दाइ, र उनले विप्लव दाइले नै ल गएर चाहिँ उनीहरूले विथड्र गर्यो भने चाहिँ संविधान बन्दैन, यो पक्का पनि विदेशी पेनिट्रेट भइसकेको छ, यो विदेशीले लेखेर आएछ भने उनीहरूको बुझाइ थियो क्या। त्यो बेला पनि सरकारमा नजाऊ भनेको कुरा गर्न गएको कुन्ती साई, गिरी र को त सुशील कोइरालासँग के अरे चाहिँ रातारात प्रधानमन्त्री क्वार्टरमा हामी यहाँ संविधान त्यो उनीहरू चाहिँ सरकारमा नजाओस् भनेर हामी चाहिँ यता कुरा चलाइरहेछ। बाबुराम भट्टराई पनि निस्किन तयार, संविधान नबनाउनु। यो मोमेन्टले मैले के भन्नु खोजेको भने प्रत्येकचोटि चाहिँ राप्रपा चुकिरहेछ क्या, यसपालि चाहिँ नचुकोस् भन्ने हाम्रो चाहिँ प्रार्थना हुनुपर्छ, आग्रह पनि हो, विनम्र आग्रह गर्नुपर्छ अहिले।
फेरि यो पटक राप्रपा चुक्यो भने राप्रपा आफू त सिद्धिन्छ सिद्धिन्छ, उसले चाहिँ हाम्रो आस्था र धर्म पनि सिद्धाउँछ।
होइन, सिद्धिन्छ सिद्धिन्छ, राप्रपा सिद्धिन्छ, तर विद्रोह भयो भने त सबैभन्दा टार्गेटेड त राप्रपै हुन्छ नि त भोलि। सम्पूर्ण हिजो टार्गेटेडको घेरामा को भएको थियो? काङ्ग्रेस, एमाले, माओवादीको घेरामा भएको थियो।
माओवादी
अब त यो त्यो वैदिक सना अहिले त स्पष्ट रूपले चाहिँ त्यो तिमीहरू नजाऊ भने होइन त, सरकारको चाहिँ
हो,
हो।
भावना त्यही होइन त, स्पष्ट होइन
सिधा आदेशै त्यही हो। अब तिमीहरू नजाऊ। अब यसको अगेन्स्ट राप्रपा गयो भने राप्रपा हुने जेरो हो, उसको ठाउँ अरूले ओगट्छ।
तर यदि ल अब यो अर्को पनि सिचुएसनलाई हेरौँ, मानौ यो राप्रपाले चुनाव बहिष्कार गर्यो, त्यो भयो भने ठाउँमा चाहिँ राप्रपाको फेरि हाइट आउने पनि चान्सेस छ।
ल
हाइट आउने चान्स।
होइन
हाइट आउने भन्दा पनि उनीहरूले नगरेको अहिलेसम्म अल्झेका उनीहरूको आन्तरिक के के हो। एक दुईचोटि त हामी पनि त्यहाँ पार्टी कार्यालय गएर कुरा पनि गरेको छ। जहिले पनि यो एन्ड मोमेन्टमा फलाम तातेको बेलामा उनीहरूले केही निकाल्छु भन्ने आशमै रोपिँदो रहेछ। अहिले यो आउनुभन्दा अगाडि पनि त उनीहरू निस्किनु ब्याकअप हुन सक्थ्यो नि त। यदि साँच्चीकै उनीहरूको एजेन्डा राज संस्था पुनर्स्थापना हो, उनीहरूले हिन्दू राष्ट्रको सम्बोधन गर्ने अहिलेसम्म यो सम्बोधन पनि पुग्नु पर्दैन थियो।
थियो।
हो हो नि।
रिग्रुप गरेर स्ट्रक्चर बनाएर त अगाडि जान सक्थ्यो नि त राप्रपा, त्यो पनि जाँदैन।
होइन, अहिलेको माहौलमा पनि साँच्चीकै भन्यो भने राप्रपाले चुनाव बहिष्कार गर्ने, किनभने किन क्लजहरू त लजिक भेट्दैन।
जति पनि छ, जति पनि छ। हो हो,
There's thousands of logic out there क्या, they can use any of it.
यो Simply one thing is कि यो
एउटा यस्तो सानो मात्रै गरिदिएको भए पनि मेरो विचारमा है, किनभने I been talking with Congress leaders होइन, अब हाम्रो शीतल भाइ शीतल अब उपाध्यक्ष उसले पनि कुरा गरिरहेछ होइन, टप लिडर्समै भनौँ होइन, मैले टप गन्सकै कुरा गरेको, सानो ए फेरि होच्याउने कुरा पनि होइन।
फुट सोल्जर्सहरूको कुरा गरेर काम छ,
अब उनीहरूको पनि के भन्छ भने राप्रपाको यसपालि चुनावमा गएन भने हामीलाई सजिलो हुन्छ, हामीले पनि एउटा चाहिँ अप्नाउनुपर्छ, चुनाव हुनु हुँदैन भन्ने। अब चुनाव हुनु हुँदैन भन्ने कुरा काङ्ग्रेसले पनि somehow they have make their mind के, अब चाहिँ हुनु हुँदैन भन्ने कुरा। अब चाहिँ एमालेको हो भने मत के अरे सर्वेक्षण अनुसार 20% पनि छैन, probably they won't also go. तर हामीलाई के भन्ने भने उनीहरू जाओस् नहोस् भन्ने त हाम्रो मुद्दा के हो भन्नेमा पो त हाम्रो त फोकस छ त होइन। तर उनीहरू त अहिले त हामीलाई त साथ केसम्म मात्रै चाहिएको हो भने त्यो चुनावलाई चाहिँ
अभोइड गर्ने।
अभोइड गरोस् भन्ने हिसाबले मात्रै होइन, त्यो बेलाको मात्रै साथ चाहिएको हो।
त्यसको लागि इनिसिएसन चाहिँ राप्रपाले नै गर्नुपर्ने भएको छ।
100% ऊ नै हो नि फर्स्ट यो मुद्दा बोकेर यो जनतालाई चाहिँ मेसेज चाहिँ यो हो है भनेर, जस्तो सरकार मैले दिनुभन्दा त उसले दिनु हो नि त यो होइन।
ठुलो कुरा हो, पोलिटिकल पार्टी हो,
जनताको अगाडि यो मेसेन्जर क्यारियर गरेर ल यो है तिमीहरूले यसो गर्नुपर्छ, हामीले कुरा बुझ्यौँ, भावना बुझ्यौँ, प्रश्न बुझ्यौँ, हामी त राज संस्था मान्ने मान्छे, वैदिक सनातन हिन्दू र अधिराज्य रिस्टेट हुनुपर्ने चाहिँ हामी चाहिँ पार्टी भएको हुनाले ल हामीले चाहिँ प्रश्न बुझ्यौँ है भारत सरकारको, अब हामीले यो गर्नुपर्छ भन्ने त हामीले भन्दा पहिले उसले हो।
एज अ नेसनल पार्टी भएको दायित्व ठुलै भयो,
नेसनल पार्टी मात्रै होइन, ठुलो पार्टी मात्रै होइन, उसले रात दिन राजाको के अरे चाहिँ भजन गाएको हुनाले पो त है, उसले गर्नु पर्यो हो त।
भजन गाएको भयो। तर अब अर्को सिनारी चाहिँ यो एउटा सिनारी चाहिँ मैले राखि नै हालेँ, जुन चाहिँ उसले मानव बहिष्कार गर्यो भने त्यो त अब if let's see भन्ने कुरा भयो, यदि गरेन भन्ने कुरा, किनकि अहिले जसरी सम्बोधन आएको छ, सम्बोधनमा चुनावमा गएर चाहिँ निकास आउनेवालामा छैन भन्ने क्लियर कट कुरा हो। यो हामीलाई थाहा भएको पनि कुरा हो। I think यो मोस्ट तपाईँले भन्नुभएको थियो काङ्ग्रेस एमाले माओवादी जस्ता पार्टीहरूलाई थाहा भएको, तर जबरजस्ती जानु परेको छ because constitutional vacuum छ, काहीँ न काहीँबाट फिल गर्नु पऱ्यो। त्यसलाई इनिसिएट गर्नको लागि राप्रपाले पनि आफ्नो भूमिका खेलिरहेको छैन। मानौ उसले अब राजाको नाम लिएर भोट पनि माग्नु परेको छ, तर त्यही राजाले भनेको जबरजस्ती चुनाव चाहिँ नगर भनेर भन्दाखेरि चाहिँ त्यस्तो विरोधाभास छ नि त, भयङ्कर।
सिम्पल छ नि, पृथ्वी पथ भनेर महाराज धिराजले टाइम एन्ड अगेन एउटा रोड म्याप दर्शाइबक्स्यो, तर त्यो रोड म्यापमा राप्रपाको कुनै एउटा नेता चलेको छ?
त्यही त
कोही महेन्द्र पथ खोजिरहेछन्, कोही त्रिभुवन पथ खोजिरहेछन्, त्यति नपुगेर राप्रपा भित्रबाटै श्रुति पथको बाटो पनि खोजी भइरहेछ।
कोही वीरेन्द्र पथ खोजिरहेका छन् पनि,
There is a big dilemma. यहाँ त म बोल्नुभन्दा नबोलेको बेस्ट।
ठिक ठिक विरोधाभास छ भाइ, भयङ्कर।
होइन। अब अर्को कुरो हो, राप्रपाले बुझेन गएन भन्ने कुरा पनि थिएन, ल मानेन भन्ने। तर अघि पनि मैले विद्रोह त हुन्छ नि।
सबसे ठुलो घाटा त राप्रपालाई लाग्यो।
म एउटा कुरा भन्नु, आजसम्मको त्यो चाहिँ यसो हेरौँ त, त्यो सरकारको सम्बोधन आजको क्या धेरै कडा छैन।
मैले त्यो भन्न लागेको फेसियल एक्सप्रेसन नै अलिक फरक देखाएको मैले, कस्तो
ल म उत्रै भने होइन,
आजसम्मको सबैभन्दा कडा विज्ञप्ति नै
ब्रदर रिसाइरहेको छ होइन, अनुहारको त्यो एक्सप्रेसन नै फरक छ,
आजको विज्ञप्ति, योभन्दा अगाडि अलिअलि थियो, अब चाहिँ डाइरेक्टली
सम्बोधन नै छ
म उत्रे है, मलाई उ गर भने
फिल अब राप्रपा अब राजाको अगेन्स्ट जाने हो कि राजाको साथमा जाने हो, त्यो चाहिँ बाटो क्लियर राप्रपाले गर्नुपर्छ।
विथ जाने
303औँ कि 304औँ पृथ्वी जयन्ती हामीले मनाएको, exactly 304thबाट नै उहाँको यही लाइन हो, त्यही लाइनमा बसेर आजको
3 and 4 पहिलो महाराज सरकारले
अब होइन, योभन्दा अगाडि के मलाई साथ थियो होइन, अनि पृथ्वी
मलाई साथ दियो,
समय आयो
सम्म आयो, पृथ्वी
समय आयो, सत्यलाई साथ, पृथ्वी पथ अनि राष्ट्र सङ्कटमा छ भनेर, अनि
अनि हैसियत, जेनेटिकल हैसियत उहाँले बुझाइबक्स्यो नि त।
अस्तिको पालि
अनि लास्ट टाइम
फर्स्ट टाइमको जेनेटिकल
राष्ट्रिय सहमति भनेको सर्वपक्षीय सहमति भनेर महाराज सरकारले खाली दिनुभयो।
होइन। यसपालि त त्यो अनुहार पनि अलिकति फाइट थियो, त्यो त मैले पनि नोटिस गरेकै कुरा
अब उहाँहरू राप्रपाहरू महाराज सरकारको साथमा हिँड्ने हो कि अगेन्स्टमा हिँड्ने हो, त्यो बाटो क्लियर गराउनै पर्छ, हुनैपर्छ। If they are into election होइन, अरूलाई बाटो खोल्नु पऱ्यो।
एटलिस्ट।
राप्रपालाई एउटा के छ भने अहिले चाहिँ जुन अहिले आज एड्रेस भएको छ, यसमा जाँदाखेरि चाहिँ मैले के देख्छु भने भोलिको दिनमा राप्रपा चाहिँ नम्बर 1 पार्टी पनि बन्छ, पब्लिक सेन्टिमेन्ट पनि देख्छ। ऊ अगेन्स्टमा जाने हो भने राप्रपाको चाहिँ अहिले अध्यक्षज्यूले नै जित्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि पब्लिकले एउटा सिम्प्याथी र एउटा फेथ त मोनार्कलाई हेरेरै हाल्ने हो होइन, हाम्रो धर्मलाई नै राख्ने हेरेर राख्ने हो, त्यो हिसाबले जाने।
मोनार्कलाई राखेको छ, पार्टीलाई राखेको होइन नि। हो हो,
र म चाहिँ के छ भने राप्रपा अहिले पनि यही लाइनमा हिँड्छ, राप्रपाले अहिले चाहिँ सपोर्ट गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो चाहिँ मेरो इच्छा, किन भन्दाखेरि जो अध्यक्षज्यूले अघिल्लो चुनावमा चाहिँ अब एउटा कम्युनिस्ट पार्टीसँग गठबन्धन गरेर आफ्नो स्वार्थको लागि लड्ने मान्छेले अहिले चाहिँ हाम्रो पक्षमा आएर
अध्यक्ष मात्र होइन, तत्कालीन अध्यक्ष धरी एमालेको पार्टीको
तत्कालीन अध्यक्ष त एमालेबाट
क्याडरबाट हो
लोगो सूर्य चिन्ह लिएर
लिएर उठेर जितेर सबै एमालेलाई त्यहाँ भोट हाल्नु भने त्यसरी राप्रपाहरू आएका हुन् मैदानमा।
उठेको
अब यति हुँदा पनि र अहिलेको आजको परिस्थिति आउँदासम्म पनि चेत आएन भने चाहिँ अब आउँदैन। र राप्रपा भनेर बस्ने मान्छेले चाहिँ अब उनीहरूले कि राप्रपा छोड्नु पऱ्यो कि देश छोड्नु पऱ्यो, दुइटामा चाहिँ एउटा हो। मेरो बुझाइ छ।
उनीहरूले बहिष्कारमा आएन भने they are against king होइन, त्यो भनेको they are against monarch and Hinduism हो क्या।
भन्ने कुरोमा हो।
They are not worth it to carry क्या। अब त्यो मुद्दा क्या अब
होइन, मोनार्क हिन्दुइज्म मात्र होइन नि, सम्पूर्ण नेपाली भाषी, चाहे बर्मामा बसिरहेका नेपाली होस्, चाहे भारतमा रहेका 1.5 करोड गोर्खा नेपाली होस्,
बस
चाहे मालदिप्समा भएको
चाहे मालदिप्समा होस्, यो सबै नेपालीको एगेन्स्टमा हुन्छ यो कुरा।
हो, त्यो त सनातनको मर्म विपरीत भयो नि त। अनि उनीहरूको क्यापेबल वर्थ इटै भएन क्या यो विचार बोक्नुको लागि। They have to make clear way क्या, अब के गर्ने हो भने छोड्नु
ठाउँ छोड्नु पर्यो,
उहाँहरू
पऱ्यो मुद्दा।
ओगटेको जुन ठाउँलाई हो हो,
उसले सकेन अर्को मान्छे आउँछ नि फेरि, मान्छेले झुकाइरहनु हुँदैन नि त जनताहरूलाई।
फेरि प्र्याक्टिस हुन्छ, त्यो फेरि पार्टी फोडिदिने,
अनि नयाँ नयाँ गर्ने, त्यो त एकदम पुरानो भयो
त्यही
होइन, यो नाटक त धेरै देखियो नि।
यस्तो भइसक्यो, अब जनताले त्यो अनुहार चिनिसकेको छ, को को भेस्टेड इन्ट्रेस्ट छ, को को राम्रो छ, को सबै चिनिसकेको छ क्या।
नयाँ।
फिल्टराइजेसन त हुन्छ नि होइन।
अब फिल्टर गर्नलाई सजिलो हुन्छ भने
अब यो ध्रुवीकरणमा गयो नि देश अहिले होइन, राष्ट्रवादी र राष्ट्रघाती किताहरूको त ध्रुवीकरण हो नि त यो। एक हिसाबमा यता राख्नुहोस् वेस्ट सभ्यता, एक हिसाबमा इस्ट सभ्यता, यो दुइटाको लडाइँ भयो नि त। अब राप्रपा कहाँनिर स्ट्यान्ड गर्छ भन्ने कुरा हो।
हो, अब पोइन्ट फेरि आउँछ सोमदाले भनिबक्स्या पोइन्ट, पोलराइजेसन, ध्रुवीकरण। अब यो ध्रुवीकरणले यो पार्टीको चाहिँ इन्ट्रेस्ट के छ भन्ने कुराले अब कहाँ ध्रुवीकृत हुन्छ त्यसले बताउँछ।
होइन, हामीले त ध्रुवीकरण हुनुपर्छ भन्ने आज होइन, उहिलेदेखि दुईटा किता हुनैपर्छ, देशद्रोही र राष्ट्रघाती अराष्ट्रिय तत्त्व, यो चाहिँ यो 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 के अरे चाहिँ अनि राष्ट्रवादी अनि देशभक्तहरू र चाहिँ एउटा किताबमा हुनैपर्छ भनेर हामीले बारम्बार भनेको हुन्छ।
एक किताबमा राष्ट्रवादी, एक किताबमा
अब यो राष्ट्रवादी भन्ने भए त राजासँग मान्ने राष्ट्रवादी मात्रै हो कि अथवा अन्य राष्ट्रवादी पनि हो भन्ने कुरा पनि प्रश्न उठ्छ होइन। हुन त सबै राष्ट्रवादीहरू एक ठाउँमा आउनुपर्छ पहिला, त्यसपछि हाम्रो विचारको लडाइँ फेरि दोस्रो होला राजा र उसको भन्ने कुरा। तर अब अहिलेको हिसाबले हेर्ने हो भने अहिले त हामीलाई त हामीले बुझ्ने हो भने अभोइड गर्ने भने निर्वाचन हो होइन, सिधै निर्वाचन अभोइड गर्ने, निर्वाचन अभोइड गर्ने बित्तिकै त्यसपछि राष्ट्रिय सहमति खोजिन्छ होइन। राष्ट्रिय सहमति खोज्ने कुरा भनेपछि यो गभर्मेन्टको म्यान्डेट सिद्धिन्छ, यो अहिलेको के भन्छ अन्तरिम गभर्मेन्ट, यसको चाहिँ म्यान्डेट सिद्धिने बित्तिकै it has to be another interim government होइन। त्यो अब अन्तरिम गभर्मेन्टले अब त्यो ब्यालेन्सिङ आउनु पऱ्यो क्या, त्यो जो प्रमुख छ त्यो पार्टीको पनि हुनु भएन होइन, बाहिर पनि हुनु भएन, तर कुनै पक्षको हुनु भएन भनौँ न, कुनै पक्षको हुनु भएन, न ऊ देशको पक्ष हुनु पर्यो।
बाहिरको पनि हुनु भएन, कुनै एउटा पक्ष पनि हुनु भएन,
अहिले उसले यहाँको यो समसामयिक विषय राजनीति बुझिदिनु पर्यो, यो सामाजिक, आर्थिक न्याय, यो भनौँ न धार्मिक, अब हामी राष्ट्र पक्षधरहरूको सबैको मार्मिक चिजहरू बुझिदिने व्यक्तित्व आउनु पर्यो त्यो स्थानमा।
विदेशीको पक्षधर भएर पनि काम छैन हामीलाई।
त्यो स्थानमा आएर एउटा चाहिँ अन्तरिम गभर्मेन्ट खडा गरेर अनि हुन्छ भने यो संविधान त यो ध्वस्तै भइसकेको संविधान हो होइन। किनभने हामीले ध्वस्त बनाउने, हामीले त ध्वस्त, हामीले त के अरे असार 3 कालो दिन भनेर मनाउँदा मनाउँदा हैरान भएको हो यो होइन, मनाउने भनेर विरोध गर्दा गर्दा। तर हामीले भनिरहेछौँ ध्वस्त त यिनीहरूले पारे नि त, यिनीहरूले गरे नि, यो कामै लाग्दैन भन्दै काम नलाग्ने हो रहेछ, यो खोस्टो रहेछ भन्ने कुरा त यिनीहरूले प्रमाणित गरिदिए भनेपछि त यो प्रमाणित भइसकेका चिजलाई किन अगाडि बढाइरहनु पऱ्यो होइन।
आफै भए
यसलाई त सम्पूर्ण एउटा चाहिँ संविधानविदहरू अथवा के के हुन्छ राष्ट्र बुझ्ने हुनु पऱ्यो क्या।
फेरि एकचोटि यहाँसम्म मात्र होइन, अब
अब त अरू जेसुकै भए पनि।
11 बुँदे 5 बुँदे त्यहाँभन्दा अगाडि 62-63मा हजुरहरू सबैलाई एकचोटि मैले फेरि लानु खोजेँ। 62-63मा गोल्ड स्टार जुत्ता लगाउँदै काठमाडौँ भ्याली प्रवेश गरिरहेका, नेपालका ठुला सहर प्रवेश गरिरहेका माओवादीका अधिकांश साथीहरू साँच्चै भन्नुपर्दा हाम्रै हमउमरहरू थिए धेरै। अनि उहाँहरूले पनि कहिले हामीलाई राजा धर्म जस्तो विषयलाई लिएर कहिले पनि भन्नु भएन। उहाँहरू सिर्फ एउटै पट्टु रटाइ गर्थे, सात दललाई कारबाही, अनि यो के भन्छ विस्तारवादी विदेशी शक्तिलाई बहिर्गमन, भारतीय विस्तारवादको कुराहरू हुन्थ्यो। अनि हामी आम नेपाली जनतालाई पनि के लागेको थियो भने हो अब मुक्ति त यो सात दललाई कारबाही गरेर जङ्गल पसेको त्यो एउटा शक्तिले चाहिँ अब हत्या हिंसा त्यागेर सहर छिर्यो भने देश शान्त हुन्छ कि भन्ने भ्रममा हामी पनि थियौँ नेपाली जनताहरू। तर सायद त्यो मुक्ति अभियानमा लड्दै गरेका तत्कालीन योद्धाहरू र ती योद्धाहरूलाई सहर पस्नलाई सहज बनाउने हामी नेपाली युवाहरू दुवैलाई एउटै किसिमको धोका भयो। अब हामी सबैले चाहिँ यसको सँगै बसेर के गर्नुपर्छ भन्छन् रे, एउटा शब्द छ नि, मन्थन गरेर। र हामी फेरि पनि सोमदाकै शब्दलाई सापटी लिएर ध्रुवीकरणमा राष्ट्रियता र अराष्ट्रियता दुई बिचको किनार चाहिँ हामी किनार लाएरै चाहिँ उभिनुपर्छ। त्यसले नै एउटा भनौँ न समाधान दिन्छ जस्तो लाग्छ। हेरौँ अब के हुन्छ।
तर मन्थन भन्ने शब्द आइसक्दाखेरि होइन, एउटा त्यस्तै कुनै राजनीतिक विश्लेषणले नै चाहिँ यो विजय कुमारको इन्टरभ्यूमा भनेको कुरा हो, मन्थन त मन्थन गर्ने मन्थन, मजाले गर्ने मन्थन होइन, तर त्यो मजाले हुन्छ नि त है, त्यो पनि त मन्थनै गरेको होइन। अन्त एउटा टाइम हुँदो रहेछ कि स्पेसिफिक टाइम, जसमा
हो त,
फेरि भोलि ध्रुवीकरण नै हो नि।
चाहिँ घिउ होइन, सुन्नु न, घिउ निस्किन्छ एउटा स्पेसिफिक टाइम,
घिउ र पानी छुट्टिन्छ
सही कुरा,
त्यो घिउलाई फेरि त्यो मन्थन दिन थाल्यो भने चाहिँ त्यो त्यही बेला रहेछ।
मिलाउँछ, सही कुरा।
यो सत्य छ।
राइट टाइम राइट प्लेस भन्छ नि,
यो तर एज we होइन कम फेरि अघि नै हामी आउँदाखेरि बाहिर 20 वर्ष लगभग आफ्टर 20 इयर्स आउँदाखेरि पनि हामीले फेरि त्यो मन्थनलाई चाहिँ एकचोटि सोचेर मनन गरेर विचार गरेर अनि भएका एक्चुअल प्रब्लम्सहरूलाई चाहिँ बाहिर त्यो प्रब्लमहरूलाई पनि यहाँ ध्रुवीकरण गर्नुपर्ने भयो कि, किनकि यस्तो मिक्सम्याच भयो कि प्रब्लम र सोल्युसन के हो, एक्चुअल प्रब्लम हो कि होइन भन्नेमा चाहिँ यहाँ ध्रुवीकरण गर्नु पऱ्यो क्या।
हो त,
छ,
हिजोको दिनमा तपाईँले भन्नुभएको जस्तै माओवादीको मूल मुद्दा त राजा हटाउनु त थिएन होला नि, यो देशको सभ्यतामाथि हमला गर्नु थिएन नि, अनि यो देशको सभ्यतामाथि हमला गर्नु पनि त थिएन होला नि त।
थिएन, बिल्कुल थिएन, 100मा 100 थिएन, थिएन।
उसको त गरिब निमुखा वर्गलाई चाहिँ माथि पुऱ्याउने सोसलिजमको आड लिएर भन्ने थियो होला नि त। तर कहाँबाट त्यो मन्थन त बिग्रियो नि त होइन, बिगारियो।
बिग्रियो, बिगारियो।
यस्तो हुन्छ क्या, कसैको नुन खाइसकेपछि तिर्नुपर्छ होइन। They are well train, अब कतै कतैबाट अब उनीहरूलाई ट्रेन गरेर उनीहरूको नुन खाएपछि त नुनको ऊ त तिर्नु पऱ्यो होइन।
सोझो डक्ट्रिनको सोझो हुनु पर्यो,
त्यही हिसाबमा लगाएर उनीहरू त्यसरी नै लाग्यो।
तर साँच्चै भन्नुपर्दा माओवादीमा लागेका अधिकांश योद्धा त्यो लिडर्सको एउटा तह र तब्का बाहेक हामी जस्तै युवाहरू लागेका थियो।
छुट्टै कुरा।
त्यो युवाहरू चाहिँ साँच्चै राष्ट्रको मुक्तिको लागि नै लागेका थिए भन्ने चाहिँ हामीले बुझेको हो है।
मुक्तिकै लागि होइन।
त्यो ग्राउन्ड लेभलमा लेमेनहरू त सबैजना
उनीहरू त
हो
राष्ट्रवादी छन् त, यो टप टपका उहरू पो हो त होइन।
हो नि,
उनी त सबै पार्टीमा कुनै पनि पार्टी चोखो देखिन्न नि फेरि है, माओवादी मात्रै भन्दाखेरि अब कुनै पनि पार्टी नै।
मलाई यो सबै कुरा गर्दाखेरि स्वर्गीय गिरिजा प्रसाद कोइरालाज्यू याद आउँछ भर्खर। Grand design, grand design, grand design.
amaze हुनुभएको थियो grand design. How come?
He was the one who involved in grand design जस्तो लाग्छ क्या अहिले चाहिँ। He was the main theme के त्यहाँनिर भाइ।
तर होइन, मैले त्यहाँ पनि स्वर्गीय गिरिजाप्रसाद कोइरालाजीलाई चाहिँ अबोध बालकको रूपमा त्यो कस्तो ठाउँमा मझधारमा हराएको एउटा माझी जस्तो भुमरीमा फसेको मान्छे जसरी उहाँले जब हाम्रो देशबाट सनातन हिन्दू राज्यमाथि भएको अतिक्रमणको विषयमा लिएर चाहिँ he was very serious but he has no point to state.
त्यो अन्तिम समयमा अनि हो त, अनि त्यो भने तिम्रो अन्तिम समयमा हो क्या त्यो अन्तिम समयमा जब चाहिँ उसको के थियो भने उसको एउटा चाहिँ दरबारसँग चाहिँ ऊ थियो क्या, सिधै के भन्छ विद्रोह जस्तो
हो,
36को आँकडा,
क्लास क्लास क्लास
होइन, क्लास तर आँकडा उसको त्यो मात्रै थियो क्या।
36को आँकडा
त्यो इगोले जब त्यो इगो थियो उसँग, त्यो इगोले त्यो मोमेन्टसम्म ऊ गयो। तर तिमीले भने जस्तो जब त्यो लास्ट मोमेन्टमा जब चाहिँ हिन्दू अधिराज्य र चाहिँ त्यो भन्ने बित्तिकै डाउन सिन्ड्रोम त त्यहीँबाट सुरु भएको थियो नि उसको त।
त्यही त, बेडी र त्रिवेणीमा अड्केको नाउँ न दायाँपट्टिको खोला लाग्छ न बायाँपट्टिको खोला लाग्छ, अल्झेर बसिएको छ।
जब त्यो रियलाइज गर्यो मोमेन्टमा चाहिँ
होइन, तर त्यो जुन बेला चाहिँ तपाईँको सदनमा यो कुराहरूलाई
It was too late for him.
उसलाई त ईर्ष्या पैदा भएको थियो नि त, फर्स्ट राष्ट्रपति हुने लोभ
प्रमुखले भइरहेको थियो नि,
हुने
थियो
त्यो
लो ईर्ष्या होइन, लो
अनि राजा महाराजधिराज सरकारसँग अहमता थियो उसको होइन,
अहमता
हो।
त्यही अहमताको कारण, त्यही ईर्ष्याको कारण ऊ बिचरा हुन नि पाएन।
अब त्यो होइन, उसको अन्तिम अन्तिम समयमा के त इन्डियाले एयर एम्बुलेन्स दिएछ होइन, अनि म जाँदिनँ भने नि उसले है।
हो।
अनि अन्तिम समयमा हुन त I was always against Girija Prasad Koirala. हुन त म मेरो र ऊ दाज्या त होइन, तर उसको आइडियोलोजी विरुद्ध थिएँ कि म बच्चैदेखि मेरो मेन्टालिटी नै मान्छे त्यसको लागि होइन भने जस्तो लाग्थ्यो।
अफकोर्स
तर कस्तो भयो भने त्यो आइरोनिकली म चाहिँ ऊ स्वर्गीय हुने बेलामा त्यो के अरे सुजाताको घरमा थिएँ। अनि त्यहाँबाट मैले चाहिँ म के अरे चाहिँ फेरि पनि विप्लव दाईले मलाई फोन गरेर गिरिजा प्रसादको यस्तो सुन्ने के हो भाइ भनेर म यहीँ छु भनेको ठ्याक्कै म त्यही घरमा थिएँ। ए हो र भने के हो भने अहिले सास गएको डिक्लेयर चाहिँ भएको छैन, तर उसको चाहिँ ब्रेन डेड पनि भइसक्यो,
अन्तिम
ब्रेन डेड
तर डिक्लेयर चाहिँ भएको छैन भनेर मैले त्यहाँबाट ब्रिफ गरिरहेको थिएँ क्या, काइन्ड अफ रिपोर्टिङ।
अन्तिम अन्तिम
अनि I was हाम्रो सङ्गठनमा पनि मैले त्यो बेला यो भइरहेको छ है, म त्यहाँ फेरि मान्छेहरू फेरि आएको थिएन क्या त्यति, हामी दुई चारजना थियौँ। अनि त्यसपछि मान्छेहरू ओहिरिन थाल्यो। म चाहिँ कहाँबाट त्यस कसरी पुगेँ त्यो बेला थाहा छैन क्या। म जसको विरोध गरिरहन्थेँ उसको मृत्युको अन्तिम, म चाहिँ उसको मृत्युको अन्तिम समय म उसकै घरमा पुगेँ क्या फेरि।
he was there only. ऊ पनि ऊ थिए, त्यही थियो।
त्यही त त्यो घरमै त्यो भएको नि, ऊ सुजाता कोइरालाको घरमा त्यो भएको हो, तर त्यहाँ चाहिँ डिक्लेयर चाहिँ गरिसकेको थिएन क्या।
ए घरमै कोइरालाको घर
तर हामीले चाहिँ त्यहाँबाट के हुन्थ्यो नि, he was already dead भनेर चाहिँ हामीले चाहिँ बुझिसकेका थियौँ क्या।
थाहा पाइसक्यो।
क्लिनिकली डेड छ भने
अनि त्यो पछि मात्रै डिक्लेयर गरेको हो। तर मैले चाहिँ यो भइसक्यो भने, तर मैले भन्नु खोजेको के भने नि, सायद मैले उसको भने नि जहिले पनि विरोध गर्थेँ, विद्रोह थियो मेरो ऊप्रति, तर उसको अन्तिम समयमा म त्यहाँ पुगेँ भने पुगेको कारण चाहिँ के हुन्छ भने उसले रियलाइज गर्यो होला क्या है। किनभने हामीले मुद्दा त त्यही पुगेको छौँ संस्था र धर्म, उसले संस्था र धर्मप्रति रियलाइज गरेको हुनाले हामी त्यहाँ पुग्यौँ कि भन्ने जस्तो लाग्यो।
होइन, रियलाइज उहाँले मर्नुभन्दा अगाडि, उहाँको देह त्याग्नुभन्दा अगाडि he was always there. मोनाकको एउटा पाटोलाई चाहिँ बेबी किङ बेबी किङ भनेर एउटा मन्त्रकै रूपमा चाहिँ time and again he was there. Baby किङको चाहिँ
अर्को कुरा आज खोलिदिन्छु। मलाई देउवाको किचन क्याबिनेटले फोन गर्यो, के भन्यो भने त्यो बेलामा ल हजुर यो चाहिँ राजालाई चाहिँ यिनीहरूले जसरी पनि हटाउँछ, त्यहाँभित्र कुरा गर्नु पर्यो भन्यो होइन। मैले यो कुरा खबर गरेँ भित्र। त्यो खबर गर्दाखेरि पारा सरकारहरू मारा सरकारहरू एकै ठाउँमा एकछिन रहेछ होइन। मैले चाहिँ गिरिजाले चाहिँ के अरे अब चाहिँ राजालाई हटाउँछ भन्ने खबर मैले देउवाको पक्षधरबाट सुने हजुर, यस्तो यस्तो भनेर मेसेज पठाइदियो भन्दा उहाँबाट के खबर आयो भने मारा होइन गिरिजा प्रधानमन्त्रीज्यूले चाहिँ त्यतिसम्म चाहिँ हुँदैन, हामी चाहिँ प्रोटेक्ट गर्छौँ राष्ट्र संस्थालाई भन्ने त्यो खबर आयो क्या मलाई, भारत सरकारको केही मेसेज भनेर है।
एउटा ढडास दिइराख्नु भएको
त्यो बेला मलाई खबर आयो। अनि मैले चाहिँ के भने अनि किनभने त्यो देउवाको भनेको त एउटा त त्यो बेला त अब स्ट्रङ चाहिँ लिडरसिपमै त गनिन्थ्यो नि देउवा त, त्यो अहिले पनि गनिन्छ त्यो बेला त, किनभने प्रजातन्त्र पार्टी के अरे काङ्ग्रेस प्रजातन्त्र प्रजातन्त्रको
काङ्ग्रेस
प्रजातान्त्रिक हजुर
अध्यक्षको सभापति हुनुहुन्थ्यो। त्यहाँबाट आएको खबर त आखिर गलत त रहन्छ नि त, आखिर त सिधाएरै छोडे नि, उनीहरूले दिएको खबर त सही रहेछ नि त। भनेपछि त्यो बेला चाहिँ गिरिजा प्रसाद कोइरालाले चाहिँ होइन हामी चाहिँ जहाँसम्म हुन्छ प्रोटेक्ट गर्छौँ भन्ने अघि बेबी किङको पनि कुरा आयो। अब त्यो बेबी किङको त अब के भन्नु, अब उहाँको यसो विरोध गरे जस्तो हुन्छ।
प्रस्तावना
कटुवाल चर साहब त त्यहीँ पालित पोषित भएर त्यत्रो चाहिँ शिक्षा भएको मान्छे, मेसेज लाने नै होइन बेबी किङको, अरूले त होइन फेरि होइन, बेबी किङको मेसेज लाने नै हो।
हो नि।
तर एउटा कुरा के बुझ्नुपर्छ भने हामीले हाम्रो परम्परागत रूपले आएको यो राज संस्था हो होइन, यसको चाहिँ परिधि छ, यसको आफ्नै नियम कानुन छ, यसको आफ्नै अनुशासन छ होइन। मान्छेले नबुझ्या हो कि अब त्यो नपढेको हो कि इतिहास नपल्टाएको हो कि होइन, एउटा कसरी चाहिँ इनहेरिटेन्स सर्छ भन्ने कुरा त बुझ्नुपर्छ। थपक्क लाएर त आज राजा बन्ने हो तँलाई दिन्छु भन्ने कुरा त होइन नि त्यो, होइन। आफू नै जो चाहिँ अब चाहिँ अहिले मुली छ राज संस्थाको राजपरिवारको, त्यो मुली बन्नलाई पनि त राज्यरोहण गर्न, राजगद्दीमा चाहिँ बस्न पनि त एउटा विधि नभइकन त त्यत्तिकै त म थपक्क आएर बस्छु भन्नु त पाइएन नि। त्यो विधि छ होइन, त्यत्रो चाहिँ पूजा हुन्छ होइन, त्यहाँ अभिषेक हुन्छ, अभिषेक हुन्छ, सबै त होइन प्रक्रियाहरू छ नि त्यहाँ।
त्यो त सबै खालको बौद्धिक र कल्चरल प्रक्रियाहरू
त्यसरी हुन्छ।
त्यसलाई पुरा नगरिकन चाहिँ हुँदैन।
अब कोही आउँछ कहिले अघि उसले भने जस्तो कहिले सुर्ती सरकारकोबाट पनि भन्छ, कोही अब सुर्ती सरकारकोबाट कुरा आउने त्यो फन्डा हो नि।
भावनात्मक
ल विदेशी बिहा गरिदियोस् त, ल चाइनिजै बिहा गरिदियोस् न त, कसले रोक्न सक्छ? ल रोक्न सक्छ? अनि हामीले चाइनिजलाई राजा भनेर बस्यौँ होइन, हो कि होइन?
सुजाताले आफ्नै छोरीहरू ज्वाइँ हो त,
अनि हामीले चाइनिजलाई राजा भनेर चाहिँ महान सम्राट भनेर बसिसकेको
त्यो उयो के अरे सिक्किमको पनि त्यस्तै भएको होइन,
जसलाई नि मैले चाइनिज मात्रै ल्याएँ, जसलाई पनि यहाँ जो हाम्रो विरुद्ध छ त्यसलाई ल्याएर बिहा गराइदिन्छ।
सिक्किममा होइन,
हामीलाई जसले चाहिँ पेनिट्रेट
खैरेनी
इङ्ल्यान्डमै भयो नि।
गर्नु के
त्यो हाम्रो एडवर्डको
होइन भने उनीहरूको त फेरि डिफ्रेन्ट हो नि।
डचेस
उनीहरूको त कस्तो छ भने युरोपको कस्तो छ भने युरोपको पहिला प्रि हिस्ट्रीमा जाउँदा सबै एउटै फ्यामिली हो क्या।
हो,
प्रिस्टी पनि होइन, 300 वर्षभन्दा पनि भएको छैन
तिन चार त्यो सबै त्यो स्पेनमा भएको राजा तिम्रो यता इभन जारको पनि यिनीहरूको एउटै फ्यामिली छ क्या,
स्क्यान्डिनेभियन्स।
एउटै रगत हो, एउटै रगत हो,
एउटै रुट छ क्या। यताबाट यता बिहा गर्ने, यताबाट यता बिहा गर्ने, तिम्रो स्क्यान्डिनेभियन कन्ट्रिजको हेर अथवा इङ्ल्यान्डको हेर, स्पेनको हेर, इभन गो टु जारभन्दा अगाडिको चाहिँ इतिहास हेर, सबै कनेक्टेड छ क्या यिनीहरूको। अब उनीहरूको पो मिल्यो त होइन, किन उसको उताबाट ल्याएको छ, उसको उताबाट ल्याएको छ, एउटै रुट चाहिँ एउटै छ फेरि उनीहरू। हाम्रो त चाइना, इन्डिया, अमेरिका अनि तिम्रो मुस्लिम कन्ट्री भएर त एउटा रुट होइन नि, ढाट्ट ल्याएर बिहा गरेर ल्याइदियो भने कसले मार्ने?
भास्टली डिफ्रेन्ट भयो। होइन,
मलाई अङ्ग्रेजी दुईटा कहावत चाहिँ लाइफमा पूर्ण रूपमा सत्य भएको चाहिँ मैले बारम्बार देख्ने अवसर पाएँ। दुइटै कुरा, morning shows the day, child shows the man.
त्यो
त्यो 3 वर्षको अबोध बालक महाराजधिराजको रूपमा चाहिँ
4 इयर्स हो नि।
3-4 वर्ष महाराजधिराज ज्ञानेन्द्र आफ्नो बुवा हजुरबुवाको प्रोटोकललाई पनि मिचेर he had shown that thing to come in his childhood itself.
त्यही भन्ने
That was wonderful है,
त्यो टाइममा नि महाराजधिराज सरकारले राज संस्था बचाएकै हो।
बच्चाकै हो।
यदि उहाँ हुनुहुन्न थियो त्यो टाइममा भने त्यही बेला राज संस्था यिनीहरूले
सिधै छ त्यो
बाइफर्केट हुन्थ्यो,
तर यो देशमा जहिले पनि राज संस्था बचाउने भनेकै महाराजधिराज सरकार ज्ञानेन्द्र वीर
अनि त्यो महाराज सरकार भनेको त गुरु गोरखनाथको चाहिँ असीम कृपा र आशीर्वाद राजा वीरेन्द्रलाई थिएन, इभन महेन्द्रलाई थिएन, उहाँलाई नै हुनुको कारण चाहिँ रहेछ। आज यो स्थितिबाट पनि अब हामीलाई अन्तिम किनार लगाइदिने पनि उहाँकै दायित्व छ।
उहाँ नै हुनुपर्ने अवस्था आयो हेर न।
यस,
उहाँ नै हुनै पर्छ, हुनै हुन्छ क्या।
त्यो एउटा लेटेस्ट पोडकास्ट आइरहेछ नि एकजना
के सरोज सरोज मेजर सरोज छ बिचरा,
उहाँहरूको कुरा लिएर कोहीसँग कुरा गर्दाखेरि रैती भन्ने ट्याग लगाइदिने, तर ऊ निस्किसकेको मान्छेले किन चाहिँ त्यो कुरा गर्छ त? उसले त सफाइ कुरा गरेछ।
त्यही त हो नि।
दरबार के हो, किन चाहिन्छ र उसपछि पनि बसेका राष्ट्रको।
यस्तो हुन्छ। आम नेपाली जनताले त त्यस्तो कुरा गर्दैन, तर विदेशीको वाद नेपालमा विवाद खडा गर्नको लागि तलबी रूपमा परिचालित मान्छेहरूले अफकोर्स त्यही नै कुरा गर्छ, फेरि पनि त्यही नै कुरा गर्छ,
गरिरहन्छ।
अनि
गरिरहन्छ।
अब यो सबै क्लाउन भयो क्या, पपेट एन्ड
मलाई उहाँको एउटा कोट चाहिँ मन परेको, 17,000 मार्ने चाहिँ ठिक ठिक होइन, दरबारलाई चाहिँ कर्नर गरेर राजनीति गर्नेहरू चाहिँ एकदम ठिक, उहाँहरू चाहिँ किन बेठिक भनेर प्रश्न जस्तो उहाँले पनि राख्नु।
ए अँ हो त,
गुड क्वेसन हो नि त्यो,
हो नि।
हो नि।
त्यहाँभन्दा बेटर क्वेसनै
होइन भने 17,000को मात्रै कुरा भएन क्या, हेर
यो क्वेसन त सारा नेपालीले सोध्नुपर्छ।
बेपत्ता 4500 खै प्लस गरौँ न।
न पहिला
होइन, त्यो छँदैछ त,
होइन 17,000को मात्रै कुरा भएन क्या। सबभन्दा पहिले त यो देशमा मुक्ति सेना भनेर आयो को काङ्ग्रेसले गरे होइन,
काङ्ग्रेसै हो,
हो, कालो काङ्ग्रेस 2006 सालको
तेरो घरमा काङ्ग्रेस पसोस् भनेर सराप सत्य सराप गर्दैन, सत्य सराप
कालो काङ्ग्रेस
4 सालको
त्यति खुकुरी दल आयो, खुकुरी दल
मैले
आयो।
पनि छप्काएर बस्यो, गोर्खा कुनै के परिषद त्यसले पनि छप्काएर बसेन होइन।
गोर्खा परिषद हो,
अनि अर्को आयो त्यसपछि नक्सलाइट भनेर चाहिँ अहिले केपी ओली मुछेको सिपीको केपी सिपी अनि मोहन चन्द्रहरू होइन, यिनीहरू मुछेको के त्यही
सिपी गजुरेल मैनाली
झापा विद्रोह गरेर हो, एब्सोल्युट
झापा विद्रोह भनेको त नक्सलाइट होइन वा त्यो बेला पनि मान्छे मारे होइन, मान्छे
वेस्ट बङ्गालको कपी,
कपी गरे हो,
मारे होइन त भन्ने, त्यो बेला मान्छे मारेको हो नि होइन। अनि त्यसपछि आएर अब धनयुद्धको त के कुरा, मान्छे पनि मार्ने, लुट्ने, चुट्ने,
तथाकथित जनयुद्ध वास्तविकताको जनयुद्ध।
अनि त्यसले पनि अनि हामीले चाहिँ अब तर हेर्नु अब अहिले हुन त रासोपालाई भन्ने बित्तिकै गाली भरेर आउँछ। दुई तिनवटा कुरा मिस्टर बालेनको कुरा गर्छ है। बालेन भन्ने व्यक्तित्व मेयर हुनुभन्दा अगाडि कस्तो थियो र मेयर भएपछि उसको एटिच्युड के हो भन्ने कुरा उसँग नजिक बस्नेले मात्रै चिन्छ क्या, बाहिरको जनताले बालेनको आवरण हेरेर मात्रै कराउने हो। जस्तै हामीलाई भेट्न आउनुपर्छ होइन भनेर बालेन आयो है, हामी सङ्गठनको तिनजना थियौँ, अनि बालेन भेट्न आयो, म उपाध्यक्ष र अनि एउटा सङ्गठन विभागको उपप्रमुख थियो होइन। बालेन भेट्न आयो। बालेन भेट्न आएपछि हाम्रो प्रसङ्ग नै के भयो भने, कुराकानी नै के भएको भने, भेटाउने चाहिँ को भने फेरि हाकिम ऱ्यापर गुरु होइन, अब ऊ त ब्याटल ऱ्यापर्सको त ऊ त गुरु नै हो नि होइन,
रबाज
बालेन भित्र नै उयो नै ऱ्यापमा
एनटिएफको त ऊ नै हो। अब बालेन चाहिँ त्यो एनटिएफमा चाहिँ ब्याटल ऱ्याप ब्याटल गरेर आएको मान्छे हो होइन। अनि उसले चाहिँ के भन्ने सोध्दै हजुरले भेट्नुपर्छ, जसरी पनि भेट्नुपर्छ बालेनलाई, बालेनलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने क्या। अनि मैले चाहिँ के भनेर हेरेको थिएँ, यो बालेनलाई how come the most of the big media हाउसले चाहिँ
backing him all the time,
कुन चाहिँ हिसाबले क्या, न हिज फेमस ऱ्यापर, न खतरा इन्जिनियर, न खतरा आर्किटेक्ट, न इन्टेलेक्चुअल, त्यो केही पनि होइन नि।
न इन्टलेक्चुअल फेरि छैन,
पहिला त बालेन भन्ने चिनै छैन नि, तर एकैचोटि किन प्रोजेक्टेड गर्यो भन्ने मलाई त्यो बेला शङ्का लागिसकेको थियो। न्युज 24मा प्रोजेक्ट फर्स्टमा आएको, न्युज 24 पछि भर्र लाएर त्यो अब ऋषि धमलादेखि संसारमा आयो होइन, यो बाह्र भाइ बाह्र भाइ भनेर गाली गर्छ नि, त्यो सबै बिग मिडिया हाउसले दियो उसलाई। किन दियो भन्ने कुरा प्रश्न चिन्ह छ क्या। एउटा बच्चा छ, भर्खरको केटो छ, he is not a well known person, तर मिडियामा भ्लाट आयो।
अहिले त जम्मा 35 वर्ष भएको छ।
त्यो मिडियामा भ्लाट आउने बित्तिकै अब उसले त हाकिमले त ऊ एएनटिएफको त के अरे प्रमोटर भएको हुनाले उसकोमा ब्याटल ऱ्याप गएको हुनाले उसले चिनेको आर्टिस्ट हो, यसलाई अगाडि बढाउनुपर्छ भन्ने उसको हेतु, उसको त्यो उसले मलाई
प्रमोटर अगाडि बढाइदियो हो,
गुड फेथ
भेट्नुपर्छ, उसको गुड फेथ हो त्यो होइन, उसको त्यसमा केही पनि छैन। लिएर आयो, हामी कुर्यौँ, किनभने उसको त बिचरा क्याम्पेनिङ थियो, हामीले चाहिँ बिचरा क्याम्पेनिङ छ, let's wait भनेरै कुर्यौँ। तर आउने बित्तिकै दुई चारवटा हाम्रो कुरा गर्दाखेरि अनि एजेन्डा के भने एजेन्डा छैन, एजेन्डा बिन। तर तिम्रो हाम्रोसँग चाहिँ दाइ हजुरहरूको के हो कस्तो हो भन्ने बित्तिकै सरकार मन्त्री हो उसो भने हामीले मूल शिक्षा, मूल नीति, सुरक्षा नीति होइन, हाम्रो मौलिक सभ्यता, राष्ट्रिय पहिचानहरूको कुरा भयो। अनि हामीले चाहिँ अब के अरे अविभाज्य नेपाल भन्छौँ, अखण्डभन्दा अविभाज्य कहिले नटुक्रिने, नभाँचिने, नचुट्टिने नेपाल भनेको सग्लो हो भन्ने किसिमको हाम्रो त्यो छ नि। अविभाज्यको नेपालको हाम्रो चाहिँ भनौँ न मुद्दाहरू के हो, नाराहरू के हो, हाम्रो विचार के हो, स्कुल अफ थट्स के हो भन्ने कुरामा यो हो भनेर। अनि संस्कृति, राष्ट्रियता संस्कृतिहरू भयो, यो हिट्टीको कुराहरू आयो, सबै संरक्षणको कुरा आएपछि अनि मैले हाम्रो चाहिँ उसलाई त्यो यो सबै अङ्ग्रेजी नामहरू भयो। अनि उसले चाहिँ टिपिरहेको थियो है एकजना भाइले चाहिँ उसको, अनि उसले चाहिँ टिप्नुभन्दा पहिले के भने दाइ म टिपौँ भने क्या बालेनले, भइहाल्छ नि यो कुरा त, यो सबैले क्यारी अन गर्ने चिज हो, त्यो त हाम्रो मात्रै होइन भन्दाखेरि उसले टिप्यो, टिप्यो उसको सहयोगीले। अनि मैले के भने यो सबै अङ्ग्रेजी स्कुलको नाम भयो कलेजेसहरूको, यसलाई नेपाली नामाकरण गर्न पायो भने अलिकति सुन्दर देखिन्छ होइन। हाम्रो त इस्टर्न फिलोसफी हो नि, हाम्रो इस्टर्न फिलोसफीको भ्यालु बढ्छ, नर्म्स हो होइन त्यो भन्ने कुरा। ओहो कस्तो राम्रो कुरा भनेर उसले लेख्यो। सबैभन्दा पहिले उसले गरेको नि त्यही है, चेन्ज गर्नुपर्छ भनेर।
त्यही चेन्सी एभिन्यू जस्ता
अनि मैले के भने भने हिटी र फाल्चा भन्छ नि होइन, अब त्यो अनि हिटी भनेको के हो भने उसले हिटी भनेको हामीले त्यो ढुङ्गे धारा भन्छ, तर नेवारले चाहिँ हिटी हिटी भने हुनाले एक्चुअली it's not a ढुङ्गे धारा, हिटी हो होइन, एक्चुअल वर्ड त हिटी हो नि भन्ने कुरा।
यसलाई संरक्षण मात्रै गर्ने होइन, यसलाई संरक्षण गर्नु पर्यो। यो बस स्टप पनि पुरा यो नयाँ आधुनिक बस स्टप, बरु पुरानो हाम्रो हुन्छ नि त्यो पुरानो फाल्चा होइन, त्यो पुरानोलाई चाहिँ हामीले चाहिँ बरु त्यसमा चाहिँ अब एडहरू गर्न सकिन्छ, भित्र एडहरूको पोस्टरहरू राख्न सकिन्छ, बस्ने यसो राम्रो बनाउन सक्यो भने मान्छे कहिलेकाहीँ दुखी गरिबीहरू पनि आएर चाहिँ यसो सुत्ने माहौल पनि होस् त्यहाँभित्र, न्यानो टाइपको त्यस्तो फाल्चाहरू बनाऊ भनेर उसले त्यो फाल्चा पनि ल्यायो होइन। अनि अर्को कुरा गर्दा गर्दा अनि के स्वास्थ्य अनि गाँजाको कुरा आयो।
स्वास्थ्य शिक्षाको कुरा गर्नुभयो, उसले त्यही गरे। ए
म त गाँजाको बारे लेखेको मान्छे होइन, गाँजाको के भने नि गाँजा म त अब लेख्ने पनि गरेँ हुनाले गाँजाको बारेमा चाहिँ मेरो एउटा लेख छ क्या, गाँजा रक्सी होइन बारेमा। मैले चाहिँ त्यो केमिकल त्यसको बेनिफिट र यसको चाहिँ के यसको चाहिँ हार्म पनि छ यो, तर बेनिफिट के हो, जसरी मान्छेहरूले फेन्सिडाइल खान्छ नि कोडिनहरू, त्यो त औषधिको रूपमा लियो भने औषधि हो, अब त्योभन्दा बेसी मिसयुज गऱ्यो भने खतम लागु नै
मिसयुज गर्यो भने
हो।
होइन। ठ्याक्कै त्यही त्यो उसमा चाहिँ मेरो लेख छ क्या त्यो। अनि उसले म गाँजा पनि गाँजा यस्तो खाने साने कुरा होइन, गाँजा खाने त राम्रो, मैले चाहिँ धेरै खाने त राम्रो होइन होला, तर यसलाई औषधिक रूपले हो भने नि अब हाम्रो गाईहरूलाई बिरामी भयो भने गाँजा दिने चलन छ नि भन्ने यस्तो कुरा हो।
झडप बखाला लागेको।
एभ्रिथिङ।
अनि हाम्रो चाहिँ पहिला तुलसी हुन्थ्यो घर घरमा, गाँजा हुन्थ्यो, गाई हुन्थ्यो, कागती हुन्थ्यो, यही कुराहरू त्यो सम्बन्धी होइन। गाई म पनि कहिलेकाहीँ खान्छु, तर त्यस्तो होइन, त्यस्तो पारेकी होइन भन्ने, अनि यो औषधिको रूपमा हो भन्ने यस्तो छलफल हुँदा हुँदा मैले तिम्रो एजेन्डा चाहिँ के हो भन्ने कुरा गरेँ। उसको मुख्य एजेन्डा भन्ने हो, उसको मुख्य एजेन्डा के रे भने होइन दाइ, यो मेयरहरू कस्तो है काठमाडौँको मेयरहरू, जनतालाई भेटै नदिने, जनतालाई त भेटै नदिने भने जनतालाई त 24 आवर्स भेट्नुपर्ने होइन। म त त्यहाँ नै एउटा चाहिँ रुम राख्छु, त्यहीँ बस्छु, 24 आवर्स भेट्ने हो भने उसको मुख्य एजेन्डा, उसको मेन एजेन्डा।
त्यही एजेन्डा।
तर मेन एजेन्डा नै त्यही हो, तर उसलाई भेट्न जनताले कहिले पाउँदैन। लिफ्ट कुन हुन्छ उसको, कसैले चढ्नुहुन्न अरे झुट्टै होइन होइन।
त्यो भर्खर खुलेको छ, सुन्दर खुलेको छ, पछि खुलेको छ।
अनि अर्को के अरे चाहिँ उसलाई कोही फाइलहरू लियो भने चियाको ठाउँमा लगेर चाहिँ, जस्तै हामीले एउटा भाइ बिचरा अमेरिका गयो एउटा है कम दौडा, त्यो बिचरा त्यो भाइले यस्तो खतरा प्रोजेक्ट लिएर आएको क्या। अनि त्यो फाइल लगेर कहाँ दियो भने, कहाँ दिनुपर्ने रे भने कहाँ चिया पसलमा कि कहाँ दिने, दिदीलाई दियो भनेर
केपी खनालको चिया पसल छ त्यहाँ
ए
दिनु भनेर।
दिनु लागि आखिर त्यो
अब उसको के हो मेन एजेन्डा, रात दिन जनतालाई भेट्ने, तर फाइल चाहिँ कहाँ दिनुपर्ने,
मान्छे के खाना
पसलमा दिनुपर्ने।
नेपाललाई
त्यो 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 एउटा इभेन्टलाई लिएर उनीहरूले त त्यसलाई त अर्कै बनाएर त्यही इभेन्ट गरिदियो।
गरे पनि,
त्यो मान्छे त यो कस्तो
भयो। त्यो लगभग त्यो फाइलमा भएको 70%
तर त्यो घुमाएर गरे त्यसले
कुमार
हुमार गरे भने त्यो मान्छे।
भयङ्कर फटाहा रहेछ,
अनि अर्को कुरा, अनि राजाको बारेमा के हो त भन्ने हाम्रो प्रश्न के। अब यो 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 बालेन शाह, मलाई सबैभन्दा पहिले फोन आउने, हाम्रो बालेन राजा त खतरा होइबक्सिन रहेछ, कहाँको होइबक्सिन त यो उहाँ भने मैले फेरि बालेन राजा त कहाँको होइबक्सिन त थाहा भएन होइन, उहाँ त जनकपुरबाटतिरबाट आउनु भएको हो भन्ने सुनेको छु भने होइन।
थाहा भएन।
उहाँले आफूले आफूलाई त्यो प्रोजेक्टेड गरेको छ क्या, सबैलाई के हुनु परेको छ, ठकुरी हुनु परेको छ फेरि ठकुरी
अनि नामधरि पनि त्यो मोटो सबाट पातलो स बनाएको रहेछ। आज बिहान आइरहेको न्युज पेपरमा, it's coming.
सुन न, ठकुरी हुनु परेको छ उहाँलाई।
हो,
तर उहाँलाई हामीले सोध्यौँ राजाको बारे के छ, हिन्दू त म धर्म मान्ने हो मेरो हिन्दू धर्म यसो यसो भने, तर उहाँको बुवा पनि दरबारमा काम गर्ने, दरबारमा त होइन, तर त्यो के भन्छ वैद्यखाना, राज वैद्यखानामा काम गर्ने, तर त्यो वैद्यखानाको सम्पूर्ण फाइलहरू सबै कहाँ गयो भने पतञ्जलीमा गयो भने आज आरोप लागेछ, तर हामीले
वैद्य खाना
ल, पातञ्जल शाब्दिक अर्थ र सही नाम पातञ्जललाई पतञ्जली बन्नलाई प्रेरित गराउने नै यी यस्तै क्यारेक्टर्सहरू।
सुने हो त्यो आरोप हो होइन। तर होइन, यो कुरा हामीले सुनेको कुरा हो, यसमा त प्रुफ त छैन, तर जस हावा त चल्यो नि।
गिरोह। ल दा, हजुरले एकचोटि पुरानो
हावा नचली पात पनि
पात हलिँदैन।
पुस्तक होइन विनय, हामी पुरानो पुस्तकमा जानुपर्छ। पातञ्जलले के भन्छ भने यो श्वास प्रश्वास, ध्यान यी आदि सबैको चाहिँ संवाद र केन्द्रबिन्दु भनेको हिमालयको काखा हो भन्छ के। अनि त्यो नामलाई नै जली, जललाई जली बनाएको छ यिनीहरूले।
पतञ्जलि
पतञ्जल।
अनि like see lot of thing there.
अनि त्यसमा अब उसले आफूलाई के प्रोजेक्टेड गरिरहेछ, ठकुरी भनेर प्रोजेक्टेड गरिरहेछ है होइन। अस्ति पनि म सूर्यवंशी हो भने उसले होइन, यसरी प्रोजेक्ट गरिरहेको छ। तर राजाको बारे सोद्धाखेरि के भन्यो सुन न, उसले राजाको बारेमा के भन्छ,
भगवान रामको सन्तान त चन्द्रवंशी हो, सूर्यवंशी थारूकै बच्चा
राम त सूर्यवंशी नै हो नि।
राजाको बारेमा उसले के भन्छ र भगवान रामहरू चन्द्रवंशी होला
चन्द्र हो र
हो।
हो,
ए भाइ, म पढेर भन्छु
सूर्यवंशी होइन र?
होइन होइन,
क्या, त्यो सूर्यवंशी अमिताभ बच्चन फिल्ममा
जसरी महाभारतकोहरू चाहिँ चन्द्रवंशी हो।
सूर्यवंशी अहिलेको राजा हो,
अमिताभ बच्चन हो के
हाम्रो राजा
अहिलेको राजाहरू हाम्रो राजाहरू सूर्यवंशी हो, हामीहरू चाहिँ चन्द्रवंशी हो। उसले के भन्यो तर राजाको बारेमा होइन होइन, राजा भनेको त अब हजुर यसलाई त राजालाई त के अरे हाम्रो के अरे उहाँ के अरे इन्डियाको के अरे इन्डियाको
1008
होइन होइन ऊ के एउटा स्टेट छ नि के अरे इन्डियाको के फेमस चितौड होइन, त्यसलाई के भन्छ अरे राजस्थान।
ए चितोड रेकर्ड राजस्थान
त्यहाँ राजस्थानमा जस्तो राजालाई त त्यो म्युजियममा राखेको जस्तो राख्नुपर्छ है, उसले भने है त्यसरी राख्नुपर्छ अरे, टिकट किनेर त्यो राजालाई देखाउनुपर्छ, त्यस्तो बनाउनुपर्छ भनेर उसको राजाप्रतिको उसको चाहिँ विचार है। अनि अस्ति चैत कति उहाँको के अरे एकान्त कुनाको काण्डमा राजालाई 1 लाख रुपियाँ जरिमा
7 लाख
7 लाख
चैत 15को घटनाको कुरा हो।
राजा त्यो इन्भल्भ थियो त्यहाँ, राजाले त्यो गरेको हो।
थिएन
उसको के थाहा छ, म ऊभन्दा खतरा, प्रधानमन्त्रीसँग जुधेर बस्ने, प्रधानमन्त्रीसँग जुधाएर राख्ने शक्ति उसँग छ, उसको पछाडि छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या।
रहेछ।
राजालाई उसले म तँभन्दा खतरा भन्ने देखाउनु खोज्यो होइन, तर त्यही राजावादी भन्ने राजसंस्थाप्रति आस्था राख्ने मान्छेहरू बालेन राजा बालेन राजा बालेनलाई जिताउनु पर्छ उनीहरूलाई को चाहिएको छ फेरि राजा चाहिएको छ।
हो।
अनि उनीहरूले को भन्नुहुन्छ बालेनले राजा ल्याइदिन्छ भन्नुहुन्छ। अनि यस्तो मूर्ख जनताहरू छ।
हिजो यही कुरा त केपी ओलीलाई पनि त भने हुँदैन, दरबारमा पुगे होइन त
घुम्मरी नपाएर
हो त, हो त,
त्यो हाम्रो महर्जन रवि 10वटा औँलामा 11वटा औँठी लाउने उही थियो, राजा आउँछ राजा आउँछ केपीले ल्याउँछ भनेर बाले
हो त।
बाले त्यो बेला लाइनअप पनि आउँदैछ,
अनि यो यस्तो छ क्या, भन्नु खोजेको के भने नि अब रवि लामिछानेको कुरा गरौँ न। रवि लामिछानेले ठिक छ, रवि लामिछाने परिवर्तन पऱ्यो होला अथवा अहिलेको सरकारले उसलाई चाहिँ प्रतिशोध साध्यो होला, त 4 अरब चाहिँ खोइ त, फेरि 4 अरब चाहिँ कसले खायो?
प्रतिशोध साध्यो होला। खोइ त
त्यो जनता मकै बेचेर साइकलमा त्यो के अरे चाहिँ
814वटा चेकमा साइन गरेको त आयो त डकुमेन्ट।
पञ्चर टालेर
ढुवानी गरेर के के गरेर गरेको त्यो गरिबको पैसा त्यो 4 अरब कहाँ गयो त के?
खोइ त।
25 करोड मैले चेक काटेर दिएँ भनेर रवि लामिछानेले आफैले भनेको छैन।
हो,
समाउनुभन्दा कति दिन अगाडिको भिडियो क्लिप हेऱ्यो हुन्छ क्या, होइन होइन उसले भनेको छ।
अहिले सबै डकुमेन्टहरू आइसक्यो त है, त्यो हाम्रो सुन्दा निकाल्दाखेरि
अनि के अरे चाहिँ जेलबाट चाहिँ ऊ आयो निस्किने होइन, होइन आए कैदी त्यत्रो फरार भयो नि।
कैदी फरार, फरार, ऊ पनि त कैदी फरार हो।
अनि उसले के भन्यो, मलाई उनीहरूको समर्थक अथवा उनीहरूलाई लिन जानेले सचिवले हो कि कसले चिठी काट्यो भनेको छैन, पछि होइन सहसचिव
सचिव पनि हो
त्यो किर्दै रहेछ नि,
अनि किर्ते भन्यो नि होइन,
होइन, सचिव पनि होइन।
किर्दै हो। त्यो डेट चेन्ज गरेको छ, नम्बर चेन्ज गरेको छ,
त्यहाँ भनेको चाहिँ
किर्ते भन्यो नि
यो
साइन चेन्ज गरेको छ।
सुबा हुन्छ, नासु त्यो पहिला,
सबैभन्दा
नासु हुन्थ्यो, तर उनीहरूले सहसचिव भनेको छ नि त, उनीहरूले सहसचिव भनेको छ नि, सहसचिव भनेको छ।
अहिले सुबाको हुनुपर्छ त्यहाँ सहसचिव भनेको छ।
तर के भने नि पछि फिर्ती भनेर मैले गरेकै छैन भन्ने आयो होइन, होइन।
हो, त्यो सबै त्यो हावादारीमा गर्थ्यो।
अनि उनीहरू ल उनीहरूकै नेताहरूले भने माथि 3 घन्टा पुऱ्याइदियो अरे क्या रवि लामिछाने तल, किन भनेर मलाई यो रुफवाला गाडी गयो भनेर क्या उसको नेताहरूले।
रुफवाला गाडी नपाएर हात हल्लाउँदै नमस्ते गर्न नपाएर
अनि उसको नेताले अस्ति मेरो घरकोमा आउँदाखेरि मेरो बुवा स्वर्गीय बाबामा ठुलै नेताले नाम नलिकन अब सबैले बुझिहाल्छन् ऊ भनेर होइन, उसले के भने यो कस्तो खाले मान्छे रहेछ, जाउँ भन्छ हुडवाला गाडी गयो भनेर खोजेर बस्छ, हुडवाला गाडी खोज्दा खोज्दा 3 घन्टा लाग्यो भनेपछि उसलाई पब्लिसिटी स्टन्ट कति चाहिएको रहेछ क्या।
हजुर हजुर, ठिक पाइयो। यो 24 गतेको कुरा हो, 24 भागको कुरा हो।
यस्तो हो कि उसले त्यहाँबाट जेलबाट नआएको भए यत्रो कैदी फरार
बुझिन्छ,
होइन।
हुँदै हुँदैन क्या।
हुँदैन,
जेल ब्रेक गर्यो होइन, कैदी फरार।
रविको उदयमा जानुपर्छ त। रविको उदयमा जाँदै गर्दाखेरि पनि राप्रपाको इङ्गेजमेन्ट उहाँको ससुरालीपट्टिबाट देखिन्छ र मान्छेले पनि गुड फेथ कहाँ राखेको थियो भने रविले सम्भवतः पशुपतिनाथकै घन्टी लिएर आउनु भएको छ।
बुझ्यो।
यो घन्टी बज्दै गर्दा भोलि फाइदा गाईलाई नै हो, देशलाई नै हो र हामी नेपालीहरूकै हो भन्ने एक किसिमको नारेटिभ सेट पनि गरिएको थियो। तर आज उहाँकै पार्टीका चाहिँ विद्वानहरू, एकदमै इन्टलेक्चुअल पर्सनालिटिजहरू, हाम्रो अग्रज दाईहरूले के भन्दै हुनुहुन्छ भने धर्म राजाको विषय लिएर जो आउँछ त्यसलाई त यो पार्टीमा कुनै ठाउँै छैन भनेपछि त घन्टी त सच्चा नेपालीको लागि त हुँदै होइन भन्ने कुरा चाहिँ यहाँ हामीले बुझेअनुसार LHS is equal to RHS prove, hence okay भइसकेका कुरालाई अझ पनि जनताले केलाउँदैछ
RHS
खेलाउँदैछ।
के छ त भनेर मैले बुझाएको चाहिँ त्यति हो।
होइन फेरि एउटा कुरा के, जनताले जहिले पनि हेर न, जनता नै नेपालको लागि खराब हो।
प्रयोगशाला कसले बनाइरहेछ? जनताले होइन?
जनताले नि आफै आफै एक्सपेरिमेन्ट गरिरहेको छ,
यसलाई टेस्ट गरौँ न, यसलाई टेस्ट गरौँ, खालि टेस्ट मात्रै गरौँ न।
अनि टेस्ट पनि कस्तोलाई गर्ने त? अब होइन, क्वालिटी के?
अलिक प्रुभनलाई गर्ने त हुन्छ नि,
नेता बन्नलाई कम्तीमा मान्छे मारे हुनै पर्ने, लुटको होइन, अब
क्वालिफिकेसन
माफिया डन हुने,
अनि माफिया डन हुनै पर्ने, ब्याङ्क लगाएर जनता ठगेकै हुनु पर्ने, यस्तो पनि हुन्छ
5-6वटा मुद्दा लागेकै हुनुपर्ने,
ब्रिफकेस पैसा मागेर प्रमोसन गराएको हुनै पर्ने।
यार। त्योभन्दा धेरै बेटर मान्छेहरू छ त यार चुनावमा ल्याउनको लागि। दाग नलागेका मान्छेहरू छन्, चाहे जुनसुकै सेक्टरको होस्, निजामती सेक्टरको होस्, सरकारी अरू कारिन्दा नै किन नहोस्, ती सबै व्यक्तिहरू चाहिँ यी गनाएका अनेक लान्छनाको चाहिँ के अरे भारले थिचिएकाहरूभन्दा चाहिँ बेटर मान्छेहरू हो होइन। अब सोच्नुपर्ने समय त आयो नि। सधैँ हत्या हिंसा गर्ने मान्छेलाई चोरको हातमा चाबी बुझाइदियो भने चोरी बन्द हुन्छ होइन, यहाँ त डकैती भइदियो होइन।
डकैती
अब बुझ्नुपर्ने कुरा त्यति छ।
देखियो, 24 गते त डकैती नै भयो,
डकैती भयो भन्दाखेरि पनि हामीले के बुझ्नुपर्छ भने मलाई चाहिँ कहिले यसो लाग्छ, केपी ओली, प्रचण्ड र देउवालाई एकतिर एउटा तराजुमा राख्ने, अनि यतापट्टि चाहिँ कहिले रविलाई कहिले चाहिँ बालेनलाई राख्ने, बरु हेभी वेट चाहिँ बालेन।
यिनीहरू आएर
नयाँ मान्छे आइपुगेको रहेछ होइन। These are as good as mercury, एकदमै त्यो एलिमेन्टै गरौँ यिनीहरू।
खुङ्खार
देश बनाउन आएको होइन भन्ने कुरा त यिनीहरूले त्यत्रो मुची, जस्तै हाम्रो के अरे खनाल दिल्ली खनाल जेलको 1 अरबको बेरुजु कहाँ राख्यो बालेनले भनेर आइरहन्छ
दिल्लीमा
आउँछ।
होइन, आइरहन्छ नि।
विकसित केही नगरेको महानगरपालिकै काठमाडौँ महानगरपालिका भनेर
होइन, नेपालमा छवटा नगर महानगरपालिका रहेछ, 7वटा रहेछ।
अनि अस्ति क्लासिफिकेसन हुँदाखेरि सातवटामा फिफ्थमा छ काठमाडौँ, सिक्स्थमा
सिक्स्थमा दाइ, सिक्स्थमा
फर्स्टमा त रेणु त आउँदै छ नि होइन।
होइन, सिज इन थर्ड, विराटनगरलाई फर्स्ट बनायो
सेकेन्ड यो हाम्रो ललितपुर
होइन। रेणुतालको त अब त्यो दुध
ल रेणु त सरी मैले इन्टरप्ट गरेँ, हिजो भर्खर त्यो चिरुबाबुको हेरेको, चिरुबाबुले आएको नि, मैले त्यत्रो काम गरेँ।
चिरीबाबु आक्रामक छ।
कुराको सरी, अब हामी पोइन्टमा जाऊँ न।
ओके, अब हामी एन्डिङ रिमार्क्सहरू गर्छौँ थोरै थोरै। दाइको केही एन्डिङ रिमार्क्स छ भने दिइहाल्नुहोस् दाइ,
नो, that's it. अब दाइले के भनेको सिक्छ, हामी अफकोर्स त्यही कुराको पालना गर्ने हो।
त्यही नै कुरा हो। एन्डिङ रिमार्क्सहरू के छ आजको समाधानलाई लिएर पनि र आजको हाम्रो समग्र छलफलको चुरोलाई चाहिँ निकाल्नलाई
अब महाराज सरकारको आज आयो होइन।
आयो।
अब यसमा सबैले मन्थन गर्छन्, उ गर्छन्, सबै गर्छन्। अब यो देश केमा उभिएको छ भने एउटा डार्क इनर्जी, एउटा व्हाइट इनर्जी, यो दुईटा बिचको लडाइँ भयो क्या। अब प्रमुख पात्रहरू डार्कमा पुगे, राष्ट्रवादी भन्यौँ नि अघि हामीले दुई कितामा गयो, किताकाटमा
हामी किताकाट गरिदिइसक्यौँ। हो,
लाइट इनर्जी
त्यसरी आयो क्या। अब यो डार्क र व्हाइटमा फेरि बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि जित जहिले पनि व्हाइटकै हुन्छ अरे क्या।
सत्यकै जित हुन्छ भन्ने कुरा
यस, सत्यलाई साथ भनेर महाराजले
सत्य शाश्वत हो नि
हो।
भन्नुहुन्छ नि, सत्य नै शाश्वत हो, सनातन नै शाश्वत हो होइन, यही हो क्या मेन कुरो।
यही हो, यसलाई अभोइड गर्न सकिँदैन
होइन। अन्तिममा अहिले यसो विचार गऱ्यो भने महाराज सरकार एक्लो बृहस्पति हो क्या, सत्य हो क्या, शाश्वतै हो
सकिँदैन।
यो अवस्थामा, परिवेशमा।
अहिलेसम्मको। किनभने मैले यसो हेर्दाखेरि पनि he doesn't have good support from the surroundings also अहिले होइन, किनभने अब त्यहाँ अलिकति बिजेका व्यक्तित्वहरू भइरहेको हुनुहुन्थ्यो।
कि आफै रणभूमिमा परिरहेको हो कि
होइन, यस्तो हो, यसमा चाहिँ हामीले सांस्कृतिक र सनातन पद्धतिबाट जानुपर्छ। महाधिराज भन्ने बित्तिकै हामीले उहाँलाई कोसँग कम्पेयर गर्छौँ? लर्ड विष्णुसँग।
हो।
अनि राजाको छेउमा बस्ने त शेषनागै हुने भयो नि, विषादी नै छ नि, हो नि, साह्रै विषालु हुनुहुन्छ। सो मच ट्रु कुरा हो यो।
त्यसरी त हामी बाहिर बसेकाहरू पनि त छन् त, बासुकीनाथका गणहरू पनि त छौँ हामी। हामीहरूलाई चाहिँ हामी क्षेत्रपाल भन्छौँ क्या, त्यहाँनिरलाई सपोर्ट गर्नको लागि चाहिँ हामीहरू छौँ भन्ने
अब यस्तो छ, यसमा चाहिँ राष्ट्र राष्ट्रियता भनेर मुद्दा लिने, जसले मुद्दा लिएर एजेन्डा लिएर अहिले चाहिँ चुनावमा उभिएकाहरू या चाहिँ अरू फरक धारका चाहिँ दलीय राजनीति गर्ने दलहरू भनौँ, यिनीहरूले अब एउटा यो पोइन्ट चाहिँ के छ भने हामी सचिने कि हामी सकिने भन्ने चाहिँ अब बुझ्ने बेला हो।
सकिने।
अब सचिएन भने भोलि चाहिँ जसरी चाहिँ एउटा हुइम आउँछ, अब हामीले जस्तो 64मा जुन देख्यौँ
मैले देखेको त 23 र 24 सकाइ हो।
यो त जस्ट अलिकति लिङ्गर मात्रै गरिरहेको छ, लिङ्गर अन अलिकति होइन।
तर यसको लागि त अब सबैभन्दा पहिलो कुरो राप्रपाले बुझ्नु पऱ्यो,
राप्रपाले बुझ्नु किन भन्दा उनीहरूको चाहिँ हो भने
जसरी हामीले फर्स्टमै भन्यौँ,
राप्रपाले बुझ्नु पऱ्यो।
घुमिफिरी राप्रपामै
एजेन्डा नै यो भएको भएर बुझ्नु बुझेर
त्यही हो।
आउँछ क्या,
भनेपछि ठुलो भूमिकामा ठुलो दायित्व
भोलिको दिनमा चाहिँ
किनभने पहिल्यैदेखि उसले यो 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 आइडियोलोजीको
चाहिँ ठुलो जिम्मेवारी राप्रपासँग छ आजको दिनमा आएर।
नेसन फर्स्ट भन्ने भन्दा अरू पनि बिग पोलिटिकल पार्टिजहरूले त्यो देशै नरहे त कहाँ राजनीति गर्ने
यस,
कहाँ राजनीति गर्न पाइयो?
उनीहरूले, तिनीहरूले पनि सोच्नुपर्ने आज जुन हुकुम भएको छ उहाँहरूले नि मनन गर्नुपर्छ क्या यसमा।
तर लेन्डुप मानसिकताले त्यो कुराको ख्याल गर्दैन रहेछ कि होइन।
अब गर्नुपर्ने बेला आयो नि।
यहाँ त अब अनिवार्य भइसक्यो हाम्रो।
अनि भाइले भने त सकिने रहेछ, के अरे सकिने
अब टाइम आयो क्या। अब यो त about to end होइन, अबाउट टु इन्ड
सकिने कि सकिने
होइन, अबाउट टु इन्ड भन्ने शब्दै अङ्ग्रेजी व्याकरणको हिसाबले बिल्कुल गलत हुन्छ।
भएपछि त अब अमल गरेन भने कहिले गर्ने?
सकिएको 23 र 24मै हो के त्यो फिनिस। अब जस्तो आज म मरेँ भने भोलि 2 दिन भएको जस्तो लेट धीरज हुन्छ नि त, त्यसरी नै यो व्यवस्था र यो संयन्त्रका राजनीतिलाई चाहिँ कमाई खाने भाँडो बनाएको राजनीतिक पेसाकर्मी नेपालकाहरूको चाहिँ दिन त्यही दिन सकिएको
त्यो त रेजिड्यू मात्रै हो दाइ।
सकियो। तर यो the end is the beginning हो,
हो।
Every end has a new beginning. Every beginning has a end as well. And we have to think, okay.
के अरे अन्त्य अस्ति प्रारम्भ भन्छ नि।
समथिङ छ होइन।
ल अब यसको
अतः अस्ति प्रारम्भ
ल अब यसको एन्डिङ नोटमा म हाम्रो मेमोरी अलिकति फुलफुल नै छ। त्यसै भन्नुपर्दाखेरि अब जसरी हामीले यहाँ कुरा गऱ्यौँ, अल्टिमेटली 12 बुँदेलाई नै दोषारोपण हामीले गरेका छौँ होइन, र रिकन्सिलिएट र रिभिजिट र रिभाइज केही गर्ने हो भने त्यो 12 बुँदेले गर्नुपर्छ।
तिमीले नै एन्ड गरिदेऊ।
होइन, 5 बुँदे,
5
होइन होइन, मैले भने
5 बुँदेलाई
ए
12 भन्दा अगाडि 5
त्यसलाई रिकन्सिलिएट गरेर त्यसको सट्टामा अब केलाई टेक्ने, कुन धरातलीय यथार्थ चाहिँ के हो त भन्दाखेरि त त्योभन्दा अगाडि त अफकोर्स 5 बुँदे सहमति त भएकै नि त, त्यसलाई अभोइड गरेको भएर त्यसलाई स्याडोजमा कर्टेन गरेको भएर त हामी यहाँसम्म नेग्लेक्ट गरेको भएर, त्यही भएर त्यो 12 बुँदेलाई फेरि रिकन्सिलिएट गरौँ, रिभिजिट गरौँ र रिभाइज गरौँ, सक्दो 5 बुँदेको त्यो सम्झौतालाई चाहिँ हामीले अगाडि बढाउँ,
5 बुँदे सहमति नै आवश्यक। त्यसलाई नेग्लेक्ट गरे भन्नुपर्छ। होइन, महाराज यहाँसम्म पनि त Prithvi Mansai, what he has tried to tell symbolically is always about the 5 points that has been written down.
त्यही नै हो होइन। Absolutely, absolutely. May he not be होइन be out spoken त्यसरी नै, तर he has always hinted नि।
Symbolically त्यही नै भनिबसिरहेको छ।
एब्सोल्युटली हो।
सर्वपक्षीय गोलमेज सम्मेलन राष्ट्र संस्थाको सहित भने चाहिँ प्रतिनिधि सहित, त्यसपछि सर्वपक्षीय सरकार चाहिँ गठन गरेर फेरि
हजुर
अन्तरिम शासन विधान लगाएर केही न केही गरेर हो
अन्त लगाएर अनि संविधानविदहरू राखेर संशोधन गरेर गयो भने देशले निकास पाउला, जनताले सुख पाउला, शान्ति पाउला।
गर्न सकिन्थ्यो।
अब विकास भन्ने कुरा त अब ऋणै ऋणमा डुबा छ, विकास त विकास भइरहेछ क्यारे नभएको। तर ऋण कति छ देशको भन्ने कुरा मात्रै हो।
दा, 5 वर्षको बजेट 17 खर्ब।
जनतालाई ऋणी बनाउनु भनेको त्यही हो।
अब हामी आर्थिक क्षेत्रमा नि अलिअलि काम गरेको, अब हामी जस्तो मात्र नभनौँ, सामान्य एउटा लेम्यान जो पत्रिका पढ्दछ दैनिक रूपमा उसले पनि बुझ्ने कुरा हो। 17 खर्ब हाम्रो बजेट 5 साल लगाएर यो भ्रष्टाचारको चाहिँ अस्ति मापन भएको अरे, देखेको मात्र 18 अर्ब छ नि, अनसिन कति होला?
कति
18 अर्बको भ्रष्टाचार
देशको बजेट भन्दा 1 खर्ब बढी,
बढी 18 खरब।
खराब
18 खर्ब, 17 खर्ब हो देशको बजेट, 1 खर्ब बढी। यो देखेको के ए यसले चोरी है भनेर थाहा पाएको, अनि त्यो के भन्छ अरे प्रुफ भएको, प्रुफ नभएका कति छन् त्यो कसले खोज्ने?
अनदेखिएको त नदेखिएका कति छन्।
त्यो गर्भमा रहेका कति छन् सर्फेसमा नआएको लास जस्तो के पानीभित्र डुबेर।
त्यही भएर निकास खोजौँ अब, निकास खोजौँ क्या अरे होइन।
अनि
निकास भनेकै सर्वपक्षीय सहमति हो। त्यो चाहिँ यो 5 बुँदेमा टेक्नु।
त्यो भन्दै आजको जुन हाम्रो सेसन थियो, सानो एउटा
ल आज
that was wonderful.
गफगाफ Wonderful थियो, धेरैवटा कुराहरूलाई हामीले केलाउन पायौँ, खँगाल्न पायौँ।
Thank you है, thank you Anil,
हजुर, thank you Anil.
क्यामेराम्यानमा हाम्रो अनिलजी हुनुहुन्छ र गोल्डन डायमन्ड जुब्ली हाम्रो देशको प्रजातन्त्र, हामीले डेमोक्रेसीको चाख्न पाएको 75 वर्षपछिको चाहिँ हाम्रो यहाँ बसाइ अलिकति गफाइलाई लिएर भोलिको दिन फागुन 7 गतेको प्रजातन्त्र दिवसको सबैजनालाई चाहिँ शुभकामना, हार्दिक शुभकामना।
हार्दिक मङ्गलमय शुभकामना।
अर्को सानो राखेर फिनिस गर्ने, देशको प्रजातन्त्र ल्याउने पनि राजा होइन, देशलाई स्वतन्त्र बनाउने पनि राजा, देश एकीकरण गरिदिने पनि राजा, शान्ति क्षेत्र घोषणा गरिदेऊ भन्ने पनि राजा, अनि त्याग गर्न सक्ने पनि राजा,
प्लिज प्लिज।
शान्ति क्षेत्र दा, शान्ति क्षेत्र घोषणा गरौँ भनेर बलि चढ्ने पनि राजा।
अनि फेरि गाली खाने पनि राजा। राजा त्यही त हो। अब त्यो ल देश राम्रो हुन्छ भनेर त्याग गरिदिने सक्यो, गद्दी नै त्याग गरिदिन सक्ने पनि राजा, अनि गाली खानेमा सबैभन्दा अगाडि पनि राजा। भनेपछि यहाँ कसमा गल्ती छ भन्ने कुरा हामी बिस्तारै
यो ठुलो त्रुटि छ, त्यो त्रुटिलाई हामी सच्याउनुपर्छ साथीहरू। त्यही भएर आजको लागि यही सेसन हामी यही अन्त गर्छौँ।
ल ए जय प्रजातन्त्र दिवस।
नमस्ते, जय नेपाल।
नमस्ते, प्रजातन्त्र दिवसको
ल जय कम्युनिस्ट है।
शुभकामना सबैलाई।
शुभकामना सबैलाई।
शुभकामना।